कण्ठै छ है।
प्रशासन सेवा, लेखा परीक्षण सेवा, विविध शिक्षा सेवा।
विवि सेवा, शिक्षा सेवा। अनि यो निजामती सेवा ऐनभन्दा बाहिरका दुईटा सेवालाई पनि निजामती सेवा भनिन्छ भने मैले ती सेवाहरू थाहा छ?
ती सेवा स्वास्थ्य सेवा र संसद सेवा।
स्वास्थ्य सेवा र संसद सेवा
स्वास्थ्य सेवा र
संसद सेवा र शिक्षक सेवा,
संसद सेवा।
संसद सेवा।
के अरे स्वास्थ्य सेवा र संसद सेवा।
मैले साथीहरूलाई एकछिन बोल्न रोकेँ, म सुरु गर्छु। अब मैले स्क्रिन सेयर पनि गरेको छु अहिले, देखिएको छ कि छैन? सबै साथीहरूलाई हार्दिक नमस्कार छ। देखेको सुनिएको के छ साथीहरू? ल, देखेको सुनिएको सब ठिक छ भन्नुभयो। भित्रका साथीहरूलाई मैले आवाजदेखि नै राख्नुलाई बोल्नुला। एकछिन के भन्नुभयो, केही भन्नुभएको छ सायद। देखेको सुनिएको ठिक छ? साथीहरू जोड्दै हुनुहुन्छ। अब आज पहाडी क्षेत्रमा बिदाको दिन, अब बिस्तारै बिस्तारै अल्छित तरिकाले उठ्न खोज्नु भएको थियो होला। सुरुमा आज क्लास नगर्ने कि भन्ने पनि थियो, पछि क्लास गरिहाल्यो, त्यो भएर साथीहरूलाई अलिक गाह्रो पनि भएको होला। ल, देखिएको छ भन्नुभयो। ल, यहाँहरूलाई एकछिन यो स्क्रिन सेयर खोलेरै। ल, साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ, नमस्कार छ। यहाँहरूको हिजो मात्रै खरिदारमा ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन भएको छ। यो ततिर लोकसेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाहरू पास गरेर यो सरकारी स्थायी सरकारी जागिरमा छिर्छु भन्ने साथीहरूलाई चाहिँ एउटा जोस जाँगर चाहिँ पक्कै पनि आएकै होला। हिजो हामीले अलिकति सुरुवात गरेका थियौँ। हिजो अलिकति ओरिएन्टेसन पनि भएको हुनाले अघि साथीले ओरिएन्टेसन पनि भन्नुभयो, तर ओरिएन्टेसन भनेको अब यहाँहरूको विज्ञापनका कुराहरू, सिलेबसका कुराहरू, ती कुराहरूको हो। हिजो पनि अलिकति भइसकेको र त्यस्ता कुरा यहाँहरू आफैले बुझ्ने भएको हुनाले यो बिहान बिहानको एकदम महत्त्वपूर्ण समय ओरिएन्टेसनमा खेर नफालौँ। म सिधै विषयवस्तुमा जान्छु आज। सर्वप्रथम आज अब नेपालीहरूको एउटा महत्त्वपूर्ण चाड नै हो होइन, फागु पूर्णिमा, होली। यो होली पर्वको यो पावन अवसरमा यहाँहरू सबैमा है उन्नति, प्रगति समृद्धि होस्। साथीभाइहरू सबै बिचमा चाहिँ इष्टमित्र बिच चाहिँ सद्भाव मेलमिलाप बढ्दै जाओस्, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। र धेरै साथीहरू आज होलीकै यो पावन अवसरको दिन जोडिन आइपुग्नु भएको छ। पक्कै पनि आजको दिन यहाँहरूले जो सुरुवात गर्दै हुनुहुन्छ त्यसले पनि यहाँहरूको जीवनमा एउटा यो खुसियाली ल्याउनेछ है, यहाँहरूको जीवनलाई एकदम कलरफुल बनाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै म अगाडि है तिर बढ्न चाहन्छु। कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि यहाँहरूसँग म छु है, पुरानो साथीहरूले त चिनिराख्नु भएको छ, मैले स्क्रिन सेयर पनि गरेँ। यहाँहरूसँग म छु ललित कुमार बस्नेत, नाम यहाँहरूले देखिसक्नु भएको छ। र अहिले हामी छुट्टै प्रसार भन्दा पनि पेजमा राखेर अरू साथीहरू पनि जोडिनु भनेको हुनाले मलाई लाग्छ जति जोडिनु भएको छ मलाई चाहिँ अब नजिकबाट चिनेकै मेरो फलोवर्स नै जोडिनु होला भन्ने लाग्छ। म ललित बस्नेत, म यता नेपाल सरकार उपसचिव र अब लेखक प्रशिक्षक त आजकल भन्नु पनि त्यस्तो धेरै यो गर्व गर्ने अवस्था छैन, भन्नुभन्दा नभन्दै ठिक हुने अवस्था भइसक्यो है। किनकि मान्छेहरूले यताका सारे उताका सारे अरू केही छैन। किताब लेखेँ म लेखक प्रसिद्ध लेखक प्रशिक्षक फलानु भन्ने भए, तर म त्यो भनिनँ। तर यहाँ पहिलेको पुरानो स्लाइड भएको हुनाले लेखिराखेको हुनाले है अहिले केही कुरा यहाँहरूले देख्नुभयो, देखिहाल्नुभयो। म यो खरिदारको नयाँ कोर्स आएको बेला सुरुमा किताब लेख्ने मान्छे म नै हो है। मैले सेकेन्ड पेपरकोबाट सुरुवात गरेको थिएँ, त्यसपछि शाखा अधिकृत आएको बेला पनि लेख्ने गरेको थिएँ। तर पछिल्लो समय मैले किताब चाहिँ पब्लिसै गर्ने किसिमले एकदम कम निकालेको छु। पोहोर साल मात्रै खरिदारको थर्ड पेपर अलिक ढिलो, परीक्षाको 10-15 दिन अगाडि मात्रै निकालेको थिएँ। सेकेन्ड पेपर अलिक पहिले निकालेको, पोहोर साल हो कि अघिल्लो सालै निकालेको थिएँ, त्यो पुरानो भइसक्यो, अब त्यो नकिन्नु होला। र म त यहाँहरूलाई किताबै किन्नुहोस् पनि भन्दैन, मेरो क्लासमा जोडिनु भएको छ, सकेसम्म म यहाँहरूलाई धेरै कुराहरू भनि नै हाल्छु। मैले त आफ्नो परिचय दिएँ साथीहरू, शुभकामना पनि दिएँ। यहाँहरूको भित्रका साथीहरूले पनि सरलाई पनि होलीको शुभकामना शुभकामना भनिराख्नु भएको छ। भित्रका साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र बाहिरका साथीहरूले त्यस्तो केही लेखेको देखेको छैन। र यहाँहरू पनि को कहाँबाट जोडिनु भएको छ, को कहाँबाट जोडिनु भएको छ एकचोटि कमेन्ट हेरौँ न है। काम आज बिदाको दिन हो, आज अलिकति बरु पछाडि 5-10 मिनट बढी नै जाउँला, केही छैन, हतार छैन आज। को कहाँबाट जोडिनु भएको, ए अरूतिर त होला, मेरो लागि बिदाको दिन हो, अरू साथीहरूलाई त पुरै नेपालमा पुरै बिदा त होइन आज होइन, आज पहाडी क्षेत्रमा मात्रै बिदा होला। को कहाँबाट जोडिनु भएको छ यहाँहरूले कमेन्ट गर्नुहोस्। भित्रका साथीहरूले पनि केही फरक पर्दैन, नयाँ नै हुनुहुन्छ, यहाँहरूलाई पनि सबैलाई त मैले चिनिसकेको छैन अझै। पाल्पाबाट कमल सिंह, ए कमल सिंह भन्ने एकदम फलो पनि गरेर राख्नु भएको हुन्छ, सोधी पनि राख्नु भएको हुन्छ। हिजो पनि क्वेसन लेखेर पठाउनु भएको थियो कमलजीले। भित्रका साथीहरूलाई बोल्न दिउँ कि अब अहिले यत्तिकै ठिकै छ? दिपेन्द्र ओली भनेको रुकुमबाट हुनुहुँदो रहेछ। रबिन नेउपाने, ठिक छ, एकछिनमा बोल्नुलाई, अब एकछिन चाहिँ यो बाहिर हामी लाइनमा पनि भएको हुनाले नबोल्दै ठिक होला। रमेश पर्वतबाट, ल ठिक छ। यहाँहरू कहाँबाट हुनुहुन्छ रहेछ भन्ने कुरा मैले देखेँ साथीहरू, बाहिरको साथीहरू पनि पुष्पा पन्त बाह्रबाट, तराईतिरको साथीहरू धेरै हुनुहुँदो रहेछ जस्तो लाग्यो मध्य प्रदेशको। वास्तवमा पछिल्लो समय यो लोकसेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गर्ने बढी लहर चाहिँ है मध्य प्रदेशमै छ, कर्णाली प्रदेशमा पनि छ र देशैभरि छ। तर मुख्य रूपमा अलि धेरै चाहिँ अहिले जनसङ्ख्या धेरै भएको हुनाले पनि होला होइन, धेरै चाहिँ अहिले यो प्रतिस्पर्धा गर्ने साथीहरू चाहिँ यो मध्य प्रदेशका जिल्लाहरूको हुनुहुन्छ र सफलता पनि पाइराख्नु भएको छ। ल मैले अब साथीहरूले ल परिचय दिइराख्नु भएको छ, घाम छाया ठिक छ। अब भित्रका साथीहरूले केही छैन के अरे बाहिरकोले, तर भित्रका साथीहरूले चाहिँ नाम लेख्नुपर्छ। रुकुम वेस्ट, लक्की खान, ए लक्की खान भन्ने पनि म पनि यो पेजमा चाहिँ देखिराखेको हुन्छु होइन, फलो गरिराख्न पाएको हुन्छ। लक्की खान हुँदो रहेछ कहाँबाट, एकछिन, चितवनबाट लक्की खान, लक्की खान, लक्ष्मी ओली भन्नुभयो, सरस्वती घिमिरे। ल ठिक छ। अब जो जहाँबाट जोडिनु भएको छ यहाँहरू सबैलाई स्वागत छ। अघि पनि हाम्रो साथीले त्यसपछि पेजमा भएका साथीहरू खास गरी यो खरिदारलाई फोकस हो, हिजो मात्रै विज्ञापन भएको छ, धेरै साथीहरूलाई थाहा पनि छैन होइन। मैले पनि खरिदारको क्लास चाहिँ गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने म दोधारमै थिएँ। साँझको समय जति नासुको क्लासलाई दिनुपर्छ, अब बिहान त क्लास नलिने कि भन्ने थियो। तर धेरै साथीहरूले सरकै नाम सुनेर हामी एडमिसन गरिसक्यो सर, अनि कहाँ हुन्छ सर यो त अब यो गर्नै पर्छ भनेको हुनाले ठिक छ, मैले आजदेखि अब है। आजदेखि चाहिँ अब यो घोषणा भनौँ न एउटा सेकेन्ड पेपर थर्ड पेपर अलिकति बुलेट स्टाइल त होइन, बुलेट भनेको अलिकति तीव्र गतिको हो, त्यो चाहिँ 40-45 दिनमा मात्रै हुन्छ। यो पनि डेडिकेटेड है, कम्प्याक्ट तरिकाले नै लान्छु। हिजो मैले अलिकति सुरु गरेको थिएँ। मैले पेजमा भएका साथीहरूलाई यो अरू साथीहरूलाई पनि समयमै चाहिँ यो जानकारी होस् भन्नको लागि अरू साथीहरूलाई मेन्सन गर्नुहोस्, सेयर गर्नुहोस् है। केही छैन, यहाँहरू एक हप्तासम्म, मेरो त के हो भनेदेखि एक हप्तासम्म यहाँहरूलाई निःशुल्क जोडिनुहोस् भन्छु। अहिले बजारमा देखिन्छ आजै एडमिसन गरिहाल्नुहोस्, यहाँहरूलाई विशेष धमाकेदार छुट छ, अनि त्यसपछि यतिजनामा पढ्नुभयो भने छुट छ भन्ने, र एक दुईवटा अझ डेमो क्लास हेर्नुहोस् भन्ने। डेमो क्लासमा त जसले पनि एकदम तडक बडक यसो अब स्मार्ट बोर्डबाट अलिअलि कुराहरू देखाउने हो कि के हो, अलिअलि जानेका कुराहरू अलिक धेरै मसलेदार ढङ्गले प्रस्तुत गरेर नयाँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ ओहो यो पो रहेछ त पढ्ने तरिका त, यसरी पो पढाइँदो रहेछ भनेर पारिदिने, एडमिसन गराइहाल्ने, त्यसपछि स्वाहा भन्छ नि, त्यो अवस्था पनि हुनसक्छ। त्यसो भएको हुनाले मैले यहाँलाई के भन्छु भनेदेखि आज एडमिसन गर्नुभयो एक हप्तासम्म यहाँ निःशुल्कै पढ्नुहोस् कि है। कोसिसका साथीहरूलाई पनि त्यही भनिरहेको छु मैले, मेरो क्लासमा चाहिँ त्यसरी आज एडमिसन गरिहाल्नुहोस्, भोलि गर्नुहोस् नभन्नुहोस्, एक हप्तासम्म निःशुल्कै पढ्नुहोस्। हामी जुम आइडी पनि यही राखिदिन्छौँ है, कमसेकम मेरो क्लासमा मेरो तर्फबाट यहाँहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ यहाँहरूलाई यो के भन्ने एउटा चाहिँ उपहारै भन्नुहोस् न, एक हप्तासम्म निःशुल्क पढ्नुहोस्। त्यसपछि अब टपिक पनि अप्ठ्यारो अप्ठ्यारो टपिक पनि सुरुमै छन्, त्यो पढि नै हाल्नुहुन्छ। त्यसपछि विचार गर्नुलाई यो हरेक शनिबार शनिबार फिडब्याकमा मात्रै जोडिने कि अथवा नियमित क्लासमा जोडिने कि के गर्ने भनेर, र यही कुरा चाहिँ सबैलाई पुर्याउनको लागि अलिक मजाले सेयर गर्नुहोस्, साथीहरूलाई मेन्सन गर्नुहोस्। अब मैले भने धेरै धेरै साथीहरूले पनि देख्नुभयो, सरकै नाम सुनेर अब हामी पढ्न आएको सर अनि यो त हुँदैन भनेपछि मैले हिजोसम्म पनि अलिकति मात्रै सुरु गरेर के गरौँ के गरौँ भन्ने थियो। अब भएर आजदेखि चाहिँ अब साँझको समय नासुलाई, बिहानको समय खरिदारलाई डेडिकेसन भयो है। त्यो अनुसारले यहाँ तयारी गर्नुहोस्। अब कति सक्नुहुन्छ, यो अवसर सुवर्ण अवसर त प्राप्त भएको छ, अब यसलाई चाहिँ अवसरलाई उपभोग गर्नुहोस्। के हामी सिधै टपिकमा जाउँ अथवा ओरिएन्टेसनमा केही कुरा भन्नुपर्छ त? हामी सिधै टपिकमै जाउँ होला है। के एकचोटि भन्नुहोस् त, के होइन अरू कुराहरू ओरिएन्टेसनमा म ठिक छ, मैले यहाँहरूले कमेन्ट देखिराखेको छु, म त रेस्पोन्स गर्छु। ल, धेरै साथीहरूको के आयो भनेदेखि सर टपिकमै जाउँ भन्नुभयो। ओरिएन्टेसन भनेको चाहिँ ओरिएन्टेसनमा मैले भन्ने कुरा के हो भनेदेखि साथीहरू सिलेबसको बारेमा बताउने हो। यहाँ जस्तो अब साथीहरूलाई सिलेबसको बारे किन भन्नु पर्यो अब बुझिसक्नु भएको छ। परीक्षाको बारे बताउनु पर्नेछ, परीक्षा योजनाको बारे, त्यो पनि अहिले चाहिँ यहाँहरूले किन धेरै भन्नु परेन, त्यो गरिसक्नु भएको छ। अर्को कुरो चाहिँ मैले सिलेबस के अरे यो ओरिएन्टेसनमा चाहिँ यहाँहरूलाई एकदम शुभकामना दिन्छु भनौँ। शुभकामना त मैले एकैछिनमा दिइ नै हालेँ। यहाँहरू अब चरण चरणको जाँच दिँदै हुनुहुन्छ, जुन जुन जाँच दिँदै हुनुहुन्छ त्यो सबै जाँचमा चाहिँ यहाँहरूलाई सफलताको धेरै धेरै शुभकामना। र त्यसमा मैले ओरिएन्टेसनमा खास गरी के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने कुरो चाहिँ यहाँहरूलाई त्यो अलिकति सिकाउँछु। र धेरै क्लासहरूमा यही कुरा नदोहोरियोस् भन्नको लागि यही कुरा चाहिँ हामीले के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने कुराहरूको चाहिँ यो युट्युब भिडियो बनाएर पनि राखिदिएको छु होइन, अथवा अगाडिका क्लासहरू पनि राखेको त्यो लाइभमै राखिदिएको छु। यहाँहरू जति बेला हेर्न मन लाग्छ है, के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा समय खेर नफालौँ, हामी यहाँ सिधै विषयवस्तुमा जाउँ। धेरै साथीहरूको पनि टपिकमै जाउँ भन्ने आयो, किनकि जमाना चाहिँ अब हामीसँग समय थोरै छ होइन। त्यसो भएको हुनाले यी केही कुराहरू यहाँ आफैले पनि हेर्न सक्नुहुन्छ। मैले टपिक यहाँहरूलाई देखाएँ, टपिक अलिकति विस्तृत छ है त। यो टपिक चाहिँ त्यहाँ सिलेबसमा फरक फरक तरिका राखेको होला। निजामती सेवा र यसका विभिन्न पक्षहरू हो। निजामती सेवा भन्यो यससँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू भनेको निजामती सेवासँग सम्बन्धित सारा कुरा चाहिँ हामीले चाहिँ पानी बनाउनु पर्छ है। यहाँहरूको भाषामा, मेरो भाषामा चाहिँ क्लियर बनाउनु पर्छ भन्छु। र यस सम्बन्धी कानुन भनेको कालो लेखौँ है, निजामती सेवा ऐन र नियमावली, नियमावली ऐन र नियमावली जो छ यसबारे पढ्नुपर्नेछ। यो चाहिँ जस्तो यहाँ केही साथीले के भन्नुभयो भनेदेखि मैले खरिदारकै यो स्पेसल डेडिकेटेड चाहिँ खरिदारको हो, तर यो टपिक चाहिँ फेरि यो नासुलाई पनि भइहाल्यो, नासुलाई पनि छ, अथवा अधिकृतलाई पनि छ, विभिन्न प्रदेशको चौथोदेखि सातौंसम्म सबैलाई पनि काम लाग्छ होइन, त्यो हेर्नुला। केही साथीहरूले यो खरिदारकै कुरा गर्दाखेरि चाहिँ दोस्रो कति बेला भन्नुभएको छ, खरिदारको लेखन सिप है। फेरि यहाँले फर्स्ट पेपर चाहिँ म पढाउँदैन, कहीँ फर्स्ट पेपर पढाउनु छ भनेको भए पनि त्यो फेरि त्यसमा नझुकिनु होला। म लेखन सिप दोस्रो र तेस्रो मात्रै पढाउँछु। यहाँहरूको पनि फर्स्ट पेपर चाहिँ प्रतिस्पर्धा होइन, त्यो स्क्रिनिङ टेस्ट मात्रै हो, खास प्रतिस्पर्धा सेकेन्ड र थर्ड पेपर हो। सेकेन्ड पेपर र थर्ड पेपर। सेकेन्ड पेपर चाहिँ अहिले साँझ भइराखेको छ। यो चाहिँ उयो अर्को ग्रुपमै मिक्स भएर छ, अहिले साँझ छ होइन। थर्ड पेपर चाहिँ हामी हिजोदेखि सुरु गरेको, आजदेखि म सुरु गर्छु, सुरुदेखि हुन्छ अहिलेदेखि है। बिहान 6 बजी हो, आज मात्रै बिदा भनेर अलिकति ढिलो उठेकोमा 6 बजेदेखि हुन्छ, 6 बजेदेखि हुन्छ, बिहान 6 बजेदेखि हुन्छ, बिहान 6 बजेदेखि हुन्छ। र सुरुबाट एकदम फ्रम एकदम बिगिनिङ सुरुबाट हुन्छ। साँझकोमा अहिले चाहिँ सेक्सन ए नै भइराखेको छ, तर यो चाहिँ छुट्टै चाहिँ खरिदारको अहिले मैले सबै मिलाउन नसकेको हुनाले र उही टपिक भएको हुनाले किन दुईटा चुलो बाल्नु भनेर चाहिँ साँझ 9 बजेदेखि हुन्छ। यो चाहिँ उसको ग्रुपमा हुन्छ होइन, नासोसँग मिक्स कमन टपिकको त्यसरी भइराखेको छ। अब केही दिन पछाडि बिहान गर्नेदेखि 7 बजे पहिले चाहिँ सेकेन्ड पेपर गर्नु, त्यसपछि सेकेन्डको चाहिँ म्याथबाट गर्नु। तर म्याथको सन्दर्भमा मात्रै मैले चाहिँ किन एउटा अप्सन दिएको छु भनेदेखि म्याथ चाहिँ एक्चुअली अर्को सरले पनि पढाउने कि भन्ने हो, अथवा त्यो हेरौँ है, भोलिसम्म निर्णय गरौँ न। धेरै साथीहरूले त्यो अझ कमेन्ट गर्न दिउँला के भन्नुहुन्छ त्यो अनुसारले, किनकि अब मेरै विश्वासले मसँग पढ्ने भनेर आइसकेपछि म फेरि अर्कोसँग पढ्नुहोस् भन्दा मेरो इथिक्सले पनि दिँदैन। ल यति भन्दै म हिजो पढाएको कुरामा अलिकति यहाँहरूलाई चाहिँ रिभिजन गरेँ। म अब त्यो गर्नुभन्दा अगाडि साथीहरूलाई बोल्न दिन्छु, केही कन्फ्युजन भयो भने सोध्नु होला, तर अनावश्यक ढङ्गले चाहिँ सोधिराख्ने काम त पक्कै गर्नुहुन्न। मेरो क्लासमा जोडिएका साथीले त्यो गर्नुहुन्न भन्ने मलाई थाहा छ। हिजो भएको थियो, हिजो अलिक विस्तृतमा हेर्न मन लाग्यो भनेदेखि साथीहरू हिजो को क्लास पनि लाइभमै थियो, हामी त्यो पेजमा छ, त्यो हेर्नुलाई डिटेलको लागि चाहिँ म धेरै डिटेलमा गइनँ। म के भने भनेदेखि यहाँ यो मैले 1.1.1 भनेको यो चाहिँ किनकि यो डेडिकेटेड चाहिँ खरिदारको भएको हुनाले खरिदारको टपिकमा यस्तो छ। नासुमा हो भनेदेखि चाहिँ यो सेकेन्ड पेपरको सी सेक्सनभित्रको हो, सेक्सन सी को चाहिँ तेस्रो युनिट हो होइन। यो कहाँ छ भन्ने कुराहरू यहाँहरूले अब आफै हेर्नु होला, तर यो इम्पोर्टेन्ट हो फर अल। यहाँहरू आज निजामती सेवामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ। निजामती सेवामा प्रवेश गर्न खोज्ने साथीहरूलाई त निजामती सेवा के हो भन्ने कुरोमै जानकारी आवश्यक पर्ने भएको हुनाले मैले नासुको क्लासतिर पनि के गर्थेँ भनेदेखि सुरुमा यही पाठबाट सुरु गर्थेँ है, किनकि निजामती सेवा भनेको के हो, यसमा जागिर खाने नखाने यी यावत कुराहरू छन्। हिजो भएको थियो निजामती सेवा भन्नाले के बुझिन्छ, यसको परिचय वा विशेषता लेख्नुहोस् भनेर 5 नम्बर आउन पनि सक्छ है, अथवा भन्नाले के बुझिन्छ भने 2.5 नम्बर आउन पनि सक्छ, सर्ट नोट पनि आउन सक्छ। परीक्षामा चाहिँ क्वेसन कसरी आउँछ त्यसरी लेख्नु होला। तर यसमा मैले यहाँ लेखेँ प्रश्न, यस्तो प्रश्न सोधेको बेला चाहिँ प्रश्न कति अङ्कको छ त्यो अनुसारले लेख्नु होला। तर यो लेख्नुलाई मैले भन्दै गर्दाखेरि मैले यहाँहरूको धेरैको उत्तर देखेँ। त्यसपछि एकचोटि बजारमा गएको बेला एकचोटि किताब धेरैले गल्ती गर्न थाले कि किन यस्तो भएछ भन्नु, बजारमा चाहिँ पैरवीमै गएको बेला सर र किताबको मैले हेरेको थिएँ। तर निजामती सेवामा चाहिँ 2 नम्बरमा सोधेको हुन्छ। तर यहाँहरूको चाहिँ मैले एक पेज लेखेको देखेँ, एक पेज चाहिँ यस्तो यस्तो, एक पेज 1.5 पेज है, अब एकदम स्थापितै लेखकहरूले नै लेखेको कुरा गरेँ। त्यो अगाडि चाहिँ नचाहिने कुराहरू चाहिँ धेरै लेखिदिनु भएको रहेछ। अनि पछाडि लास्टमा लेख्नु भएको छ निजामती सेवा भनेको संविधानमा यस्तो छ भनेर। तर धेरै चाहिँ विद्यार्थीहरूको परीक्षार्थीहरूको के हुँदो रहेछ त सुरु सुरुमा लेखेकै मात्र कण्ठ गर्ने, अनि खालि निजामती सेवा भनेको के हो भन्यो भनेदेखि यहाँहरूलाई सोधेपछि भन्नुहुन्छ निजामती सेवा भनेको स्थायी सेवा हो भन्नुहुन्छ यहाँले कहिले है। निजामती सेवा भनेको स्थायी सेवा भन्नुहुन्छ। निजामती सेवा भनेको राज्य संयन्त्र गर्ने एउटा चाहिँ यो निकाय भन्नु सेवा भन्नुहुन्छ। त्यस्तो लेखेर भएन। त्यस्तो त के हो भनेदेखि प्रहरी सेवा पनि हो, सैनिक सेवा पनि हो, सबै स्थायी सेवा हुन्, शिक्षक सेवा पनि हो, सबै राज्यको लागि चाहिने सेवा नै हुन्। निजामती सेवा भनेको के हो भनेको बेला चाहिँ यहाँहरूले कि यो संविधानलाई टच गर्नु पर्यो कि हाम्रो निजामती सेवा ऐनलाई टच गर्नु पर्यो, होइन। अब मौलिक ढङ्गले लेख्ने हो भनेदेखि जो मैले भनेको छु यहाँ लास्टमा हाम्रो यो संविधान र निजामती सेवा ऐन र विश्वको अभ्यासलाई चाहिँ संश्लेषण गर्दाखेरि के भन्न सक्छौँ भनेदेखि हामी सैनिक प्रहरी, सशस्त्र प्रहरी, शिक्षक सेवा, विश्वविद्यालय सेवा, सार्वजनिक संस्थानका सेवा बाहेक, यी चाहिँ निजामती सेवा होइनन्, यी बाहेक अरू जति पनि सरकारी सेवा छन् नेपाल सरकारका सेवालाई निजामती सेवा भनिन्छ भने यो लेख्नुभयो भनेदेखि चाहिँ सबै कुरा कभर भयो। अथवा संविधानमा चाहिँ निजामती सेवा भनेको यसरी परिभाषा गरेको छ, निजामती सेवा ऐनभित्र चाहिँ 10वटा सेवालाई निजामती सेवा भनिएको छ, अनि ऐन बाहिरका दुईटा सेवालाई समेत निजामती सेवा भनिएको छ भनेर कति लेख्नुपर्ने हो त्यसरी लेख्नु होला। तर खास चाहिँ मलाई लाग्छ यति सम्झनु भयो भनेदेखि एकदम मौलिक ढङ्गको आउँछ है। उही फेरि उही के भन्छन् टिका सिका बनाउने भन्ने, उही यो अनेक तरिकाको फुर्का जान्ने, तर भित्र चाहिँ गुदी कुरा केही पनि नहुने, अनि बाहिर बाहिर मात्रै यसो बोक्रा सुक्रा गरेर मान्छेलाई एकदमै चाहिँ यो भ्रमित पारिदिने खालको त्यो पढ्नु भएको होला। त्यतातिर नलाग्नु होला। कि संविधानको लेख्नुहोस्, कि निजामती सेवा ऐनको लेख्नुहोस्, अथवा चाहिँ यो मैले जो सबैलाई मिलाएर जो बनाएको छ लास्टमा निष्कर्षमा भनेर लेख्नु पर्दैन। यो त परीक्षामा मैले यहाँहरूलाई धेरै परिभाषा दिएको हुनाले अब के पढ्ने त भन्ने सन्दर्भमा यसरी लेखेँ, सैनिक, प्रहरी, सशस्त्र प्रहरी, शिक्षक सेवा, विश्वविद्यालय सेवा, सार्वजनिक संस्थान सेवा बाहेक नेपाल सरकार अन्य सेवालाई निजामती सेवा भनिन्छ भन्ने। त्यसपछि निजामती यहाँ लेख्ने के भनेदेखि यसैमा चाहिँ अरू थप लेख्दाखेरि निजामती सेवा ऐन अन्तर्गत 10वटा सेवा र सेवा बाहिरका चाहिँ संसद र स्वास्थ्य सेवा गरेर 10 + 2 वटा गरेर 12वटा सेवालाई निजामती सेवाको रूपमा चिनिन्छ भनेर लेख्नुभयो भनेदेखि त्यो उत्तर चाहिँ पर्फेक्ट उत्तर भयो। अनि 40 देखि 70% अङ्क आउँछ भनेकोमा चाहिँ त्यो 70% ल्याउन लायकको उत्तर भयो होइन। मैले यहाँहरूलाई यतिमै रोकेर यहाँहरूको कमेन्ट पनि छ, मैले हेरेको छु, यहाँहरूलाई बोल्न मैले दिएको छु है कि छैन?
छ सर।
ए ल साथीहरू कति ज्ञानी है, यत्रो बोल्नु दिँदा पनि कसैले पनि एउटा चाहिँ एउटा पनि एउटा यो आवाज निकाल्न पाएको छैन, डिस्टर्ब गर्नु पाएको छैन। अनि त्यसपछि निजामती सेवाको विशेषता भनेको चाहिँ यहाँहरूले यसको व्याख्या चाहिँ म जाँदैन, हिजो मैले भनेको छु है, यो त व्याख्या यो विशेषता करिब करिब सबैले ठिकै ठिकै लेखेको छन्। यसमा एकचोटि मात्रै संक्षेपमा मैले भन्छु, मैले हिजो भनेको थिएँ यो काली अथवा यही चाहिन्छ भन्ने छैन, यति सबै चाहिँदैन। रानी सूत्र मैले फरक फरक बनाइरहन्छु कि वित्त पसे गई भन्ने चाहिँ भनेको एउटा कुरा यहाँले छुटाउनु नहुने कुरो चाहिँ निजामती सेवा हुनको लागि योग्यता प्रणालीमा आधारित हुनुपर्छ। जस्तो नेपालमा चाहिँ लोकसेवा आयोगले एकदम यो प्रतिस्पर्धा गराएर योग्य व्यक्तिहरू छनौट गर्छ। निजामती सेवा भनेको सबैतिर विश्वभरि त्यही हुनुपर्छ। अर्को चाहिँ मैले पछाडि गएको एकचोटि निजामती सेवा हुनको लागि राजनैतिक तटस्थता मैले कता देखेको थिएँ, राजनैतिक तटस्थता, प्रशासनिक कटिबद्धता भन्ने पनि देखेको थिएँ। त्यो कटिबद्धता भन्ने कुरो चाहिँ त्यो मापन गर्न सकिँदैन। खास चाहिँ निजामती सेवा फेरि थप्न पाएँ भन्दैमा चाहिँ के हो साथीहरूले थपिदिइहाल्ने के, यो राजनैतिक तटस्थता हुनुपर्छ होइन, राजनैतिक पोलिटिकल न्युट्रलिटी हो कि यसको विशेषता भनेको खास चुरो कुरो हो। अर्को चाहिँ यो बीबाट गएँ मैले एकैचोटि वृद्धि विकासको अवसर हुन्छ भनेपछि खरदार भएपछि सुब्बा हुन पाउने, अधिकृत हुन पाउने, त्यो चाहिँ के हुन्छ भनेदेखि अवसर हुन्छ। अनि तालिम प्रशिक्षणको अवसर हुन्छ, वृद्धि विकास पनि हामी पढ्छौँ, त्यो गर्छौँ। अर्को तलब भनेको निजामती सेवामा चाहिँ जागिर खाने मान्छेहरूको निश्चित तलब सुविधा हुन्छ होइन, हरेक वर्ष त्यो तलब बढ्दै पनि जान्छ। प भनेको के भनेको थियो अरे?
पद।
पद सोपान।
गरेको थिएन सर।
पद सोपान भनेको के हुन्छ, त्यहाँ के हुन्छ भनेदेखि भनेको थियो नि, पद सोपान भनेको भरेङ्गो खरिदार हुन्छ, यहाँ नासुवाला, शाखा अधिकृत यस्तै यस्तै गरेर मुख्य सचिवसम्मको के हुन्छ भनेदेखि यो पद सोपान भरेङ भनेको यो भरेङका खुट्किलाहरू भए यस्तो भरेङ हुन्छ भनेको। जहाँ पनि विश्वभरि चाहिँ निजामती सेवाको एउटा विशेषता के हुन्छ भनेदेखि यो पद सोपानमा आधारित हुन्छ भनेको के है, पद सोपानमा आधारित हुन्छ। अब सेवा र सेवा शर्तको सुरक्षा हुन्छ, गैर सैनिक हुन्छ भन्ने हाम्रो संविधानमै लेखिदिएको छ। अनि कानुनी आधार हुन्छ भनेको चाहिँ जस्तो हाम्रो निजामती सेवा ऐनले चाहिँ के गरेको छ भनेदेखि यो आधार प्रदान गरेको छ। अरू कुराहरू चाहिँ यहाँ छोड्नु भए तापनि यति कुरा लेख्नु पर्यो, अझै थप लेख्न चाहनुभयो भनेदेखि चाहिँ यो व्यावसायिक हुन्छ। यी कुराहरू चाहिँ पछिका कुरा हुन्। खास यहाँले छवटा मात्र लेख्नु पर्यो भनेदेखि चाहिँ त्यो योग्यता प्रणालीमा आधारित भन्ने कुरा यहाँले छोड्नु नै भएन। योग्यता प्रणालीमा आधारित हुन्छ, राजनैतिक रूपमा तटस्थ हुन्छ, अनि पद सोपानमा आधारित हुन्छ, निश्चित तलब सुविधा हुन्छ, वृद्धि विकासको अवसर हुन्छ है। यस्तै गरेर व्यावसायिक हुन्छ भन्ने पनि लेख्न सक्नुहुन्छ। व्यावसायिक हुन्छ, त्यो व्यवसायिकताको विकास भएको हुन्छ। मलाई लाग्छ यहाँहरूले यो लेख्न सक्नुहुन्छ, धेरै चाहिँ लेख्नुपर्ने पनि होइन। खास गरी प्रश्न कसरी सोध्ने गरेको छ भनेदेखि निजामती सेवा भनेको के हो भनेर सोधेको हुन्छ, त्यति बेला चाहिँ निजामती सेवाको अर्थ, अनि त्यसपछि त्यसको भित्री कुरा के नेपालमा निजामती सेवा भनेको निजामती सेवा ऐनभित्रका 10वटा सेवा र ऐन बाहिरका संसद र स्वास्थ्य सेवालाई जनाउँछ भन्ने, त्यसपछि निजामती सेवाका देहायका विशेषता हुन्छ भनेर लेख्नुभयो भनेदेखि निजामती सेवा भनेको के हो भन्ने पनि भयो, अथवा निजामती सेवाको विशेषता चाहिँ लेख्नुहोस् भने पनि भयो। त्यति मात्रै होइन, मैले यति धेरै यो कण्ठै गराउनुको कारण त के हो भनेदेखि साथीहरू, यतिको लागि मात्रै मैले कण्ठ गराएको होइन, जसरी गरे पनि हुन्थ्यो। भोलि निजामती सेवाको समस्या खोज्नु परे पनि यसैबाट खोज्ने हो कि, फेरि समस्या खोज्यो भने पनि यसैबाट खोज्ने हो है। समस्या समाधानका उपाय भनेको बेला पनि यसैबाट भनेको, जस्तो हामी योग्यता प्रणालीमा आधारित त भन्यौँ है, योग्यता प्रणालीमा आधारित त भनेका छौँ है, तर पनि के भयो भनेदेखि अब यो हाम्रो त्यो भर्ना प्रणाली जो छ एकदम चाहिँ सैद्धान्तिक भयो, अव्यवहारिक भयो। त्यहाँ चाहिँ पोजिटिभ रिक्रुटमेन्ट र नेगेटिभ रिक्रुटमेन्ट भन्ने हुन्छ होइन, यो पछि जानु होला बिस्तारै। भने सकारात्मक र नकारात्मक भर्ना प्रणाली हुन्छ, तर हामी नकारात्मक भर्ना प्रणाली मात्र अवलम्बन गऱ्यौँ। योग्यता प्रणाली भनेर विज्ञापन गरिदिने, जस्ता जस्ता मान्छे आउँछन् ती आएका बिच मात्रै प्रतिस्पर्धा गराउनलाई चाहिँ हामी नेगेटिभ रिक्रुटमेन्ट भन्छौँ। र राम्रो राम्रो मान्छे खोज्दै गएर है यो कलेजहरूमा गएर त्यहाँ चाहिँ अलिकति इन्ट्रेक्सन कार्यक्रम गर्ने अथवा डाइरेक्ट चाहिँ राम्रा पदहरूमा चाहिँ टपरहरूलाई मात्रै ल्याइदिने भनेको चाहिँ त्यो चाहिँ पोजिटिभ रिक्रुटमेन्ट भयो भनेको। यहाँ योग्यता प्रणाली त छ हामी कहाँ, छैन भन्ने होइन। फेरि अर्को चाहिँ मैले अर्को महत्त्वपूर्ण हामी कहाँ के छ भन्नेमा पनि यसैबाट लेख्ने हो कि हाम्रोमा के व्यवस्था गरिएको छ भनेर है। हाम्रोमा निजामती सेवालाई राम्रो बनाउनको लागि के गरिएको छ, के छ भनेर आयो भनेदेखि पनि हो योग्यता प्रणालीलाई कायम गरिएको छ, लोकसेवा आयोग जस्तो संवैधानिक निकायले कर्मचारी यो भर्ना छनौटका काम गरेको छ भन्ने होइन। अनि त्यस्तै गरेर कमजोरी खोज्नु पर्यो भनेदेखि पनि सबैबाट नहोला, यी 8-10वटा बुँदा मध्येबाट केहीबाट राम्रो राम्रो बुँदा निस्किन्छ कि। जस्तो हामी राजनीतिक तटस्थता भन्यौँ, तर व्यवहारमा राजनीतिक तटस्थता छ त? सिद्धान्तमै हुनैपर्ने हो विश्वव्यापी रूपमा, हामी कहाँ पनि कानुनमा छ। अहिले म विभागीय सजाय भन्नेमा देखाउँछु, तर व्यवहारमा त्यस्तो देखिँदैन। अहिले पनि है कर्मचारीहरू चाहिँ यो ट्रेड युनियनको नाममा विभिन्न राजनीतिक दलको सदस्य भएका छन् भित्रभित्रै भन्ने कुरा, यो राजनीतिक तटस्थतामा पनि प्रश्न चिन्ह छ भन्ने कुरा गऱ्यौँ। वृत्ति विकास भनेको चाहिँ यो उनीहरूको पेसाको चाहिँ उन्नति प्रगति गर्ने कुरा हो, तर वृत्ति विकासको जो अवसर वितरण चाहिँ एकदम न्यायोचित छैन भन्ने हो है। पदसोपानको कुरामा पनि के आलोचना गर्नु पर्यो, पदसोपान भयो, यसले गर्दा चाहिँ हाम्रो निर्णय प्रक्रियालाई एकदमै लामो बनाएको छ है। यसले चाहिँ विभेद गरेको छ। पदसोपान भनेको अझ राजपत्र अनङ्कित, राजपत्राङ्कित भनेको चाहिँ पदको एकदम भर्याङ चाहिँ धेरै लामो भर्याङ भयो, यसले गर्दा चाहिँ सेवा प्रभाव असर गरेको छ भन्नुला। यो तरिकाले यहाँहरूले मुख्य रूपमा यिनै बुँदाबाट पनि के गर्न सक्नुहुन्छ भने कमी कमजोरी पत्ता लगाउने, अब के गर्नु पर्ला भन्ने कुरोमा चाहिँ त्यो सोच्न सक्नुहुन्छ। म त्यसमा गइनँ, हामी जति बेला त्यो चाहिन्छ त्यति बेला जाउँला। यो मलाई निजामती सेवा भनेको के हो र यसका विशेषताको कुरो सकियो र त्यसपछि यो चाहिँ यहाँहरूलाई हिजो भनेको थिएँ, धेरै जानु पर्दैन, तर धेरै नयाँ साथीहरू भएको अलिकति मात्रै भने, किनकि म सुरुदेखि छु, आज जेरोदेखि है। यहाँहरू जो आजदेखि जोडिनु भएको छ हिजोको कुरा छोडिदिनु भयो भने केही फरक पर्दैन, आजदेखिकै कुराहरू याद गर्नुभयो पनि हुन्छ। निजामती सेवा ऐन 2049 बमोजिम निजामती सेवाको गठन सम्बन्धमा लेख्नुहोस् भनेर सोधेको छ। यसको लागि सक्नुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले यो यति दफामा भनेर चाहिँ दफा यतिमा यस्तो गरिएको छ भनेर त्यो लेख्नु होला, तर त्यो सकिएन भनेदेखि यहाँहरूले मिलाएर चाहिँ निजामती सेवा भनेको यो हो भन्नु होला। अलिकति भूमिका, विषय प्रवेश, फिनिसिङ भन्छु नि मैले, फिनिसिङ चाहिँ सिँगार पटार चाहिँ परीक्षामा चाहिँ उत्तर लेख्दाखेरि आफैले गर्नु होला, तर मैले चाहिँ सिँगार पटारतिर धेरै लाग्ने भन्दा पनि प्रश्नले खोजेको के हो त्यो प्रश्नले खोजे अनुसारको उत्तर चाहिँ खास चुरो उत्तर मैले दिने प्रयास गर्छु। सिँगार पटारको काम चाहिँ यहाँहरूले कतिपय ठाउँमा मैले गरेको होला, नगरेको ठाउँमा चाहिँ आफैले चाहिँ विषय प्रवेश लेख्ने, निष्कर्ष लेख्ने कुराहरूमा चाहिँ म तरिका सिकाउने कि त्यो पनि यहाँ लेखाएर कण्ठ गराउने होइन, त्यो चाहिँ तरिका सिप सिक्ने हो। हजुर ल, त्यसपछि मैले भन्दै थिएँ निजामती सेवाको गठन भन्यो भनेदेखि चाहिँ अब यहाँले जान्ने त यो निजामती सेवा ऐन 2049 को दफासम्म खोलाउन सक्नुहुन्छ, त्यो होइन भनेदेखि चाहिँ यहाँहरूले यो फेरि सेवाको गठन सम्बन्धमा लेख्नुहोस् भने सबै लेख्नु पर्यो। यो यहाँहरूलाई मैले हिजो पनि सूत्र भनेको थिएँ, सूत्र मैले केही त्यो अनौठो सूत्र बनाएको होइन, यो सबैबाट नामबाट गरेर ऐ किस्ने भनेको थिएँ, ऐ एउटा किस्ने भन्ने एक थियो नि, किस्ने पपुले ओबिसी भनेको थिएँ। यो कण्ठै गर्नुपर्छ है, यसको अर्थ के हो भनेदेखि कण्ठै गर्नुपर्छ यो भन्ने मेरो मनसाय त्यो हो। 10वटा सेवा जो छ, 10वटा यो जो सेवा छ दफा 3 मा उल्लेख भएका, यो कण्ठै गर्ने 10वटा सेवा कण्ठ होला पनि जस्तो लाग्छ। यहाँहरूलाई सोधिनँ मैले, अब एकछिनपछि अब आवश्यक भयो भने सोधौँला। यो के हो भनेदेखि यति चाहिँ आई कृष्ण पपले ओबिसी भनेको एउटा यहीँको पहिलो अक्षरबाट, एकबाट आर्थिक योजना तथा तथ्याङ्क सेवा, दुईबाट इन्जिनियरिङ सेवा, कि कृषि भनेको थियो बिर्सेला भनेको कृषि सेवा, चारबाट न्याय सेवा। नेपाल त नेपाल भइ नै हाल्यो नि, नेपाल त किन कण्ठ गर्नुपर्छ है, नेपाल भन्ने चाहिँ कण्ठ गर्नु परेन, तर लेख्नु पर्यो सबैमा, यो कमन भयो, COMM common भइहाल्यो। भने आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, परराष्ट्र सेवा, त्यसपछि त्यो पबाट चाहिँ प्रशासन सेवा, अनि 7मा लेखा परीक्षण सेवा, 8बाट वन सेवा, 9बाट विवि सेवा र 10बाट शिक्षक सेवा। मैले धेरैको के पाउँछु भनेदेखि यहाँहरू बुकमा पनि सायद त्यही होला, निजामती सेवा भनेको यिनी 10वटा सेवा हुन् भनेर लेखेको पाइन्छ, त्यो अधकल्चो उत्तर भयो साथी, त्यति लेखेर पुग्दैन। त्यही निजामती सेवाको दफा 16 को उपदफा 3 मा के भनिदिएको छ भनेदेखि निजामती सेवा भन्नाले संसद सेवा पनि हो र स्वास्थ्य सेवा समेतलाई बुझाउँछ भन्ने व्यवस्था रहेकोले के गर्नुपर्छ भनेदेखि ती सेवा पनि निजामती सेवाभित्रै पर्छन्। हो, त्यसो भएको हुनाले यहाँले बुझ्नुपर्छ के त भनेदेखि 10 + 2 सेवा के हुन् त निजामती सेवा हुन् भन्ने बुझ्नु पर्यो। फेरि फर्स्ट पेपरमा याद गर्नु होला, फेरि मैले यसो त भने फर्स्ट पेपरमा कसरी लेख्ने भन्ने सन्दर्भमा चाहिँ प्रश्न कसरी सोध्छ त्यो अनुसारले लेख्नु लाग्यो है। अब निजामती सेवा ऐनभित्रै रहेका भने 10वटा दियो, अनि 10वटा दियो, 12 दिँदै कसको बाटो यो लेखेको, यसलाई लेख्न नमिल्ने बनाउँछु, तर फेरि नलेख्नुलाई यो मैले स्क्रिन सेयर गर्दाखेरि चाहिँ हट्दो रहेछ। त्यो 10वटा सेवा भन्यो भनेदेखि चाहिँ अब 10 लेख्नुपर्ने पनि होला होइन, त्यो क्वेसन बनाउँदाखेरि के फर्स्ट पेपर र निजामती सेवा ऐनभित्रका त 10वटा भए, तर ऐन बाहिरकालाई पनि यी पनि हुन् भन्ने सङ्केत गरेको हो। 10 र 12 भन्ने चाहिँ फर्स्ट पेपर पनि आउन सक्छ यो होइन। त्यो आयो भनेदेखि चाहिँ यहाँले अप्सन हेरेर है निजामती सेवा ऐनका कुरा नगरेर समग्रमा चाहिँ नेपालमा निजामती सेवा कतिवटा छन् भनेपछि चाहिँ 12 लेख्नु पर्यो होइन। र निजामती सेवा ऐनभित्र चाहिँ ऐनबाट सञ्चालित हुने निजामती सेवा कतिवटा छन् भनेपछि 10वटा लेख्नु पर्यो। तर हामी त अहिले फर्स्ट पेपर भन्दा पनि लेखन सिपको कुरामा छौँ, विस्तृत कुरा लेख्नुपर्ने छ। हो, त्यति बेला चाहिँ यहाँले के जान्नु पर्यो भनेदेखि निजामती सेवा भनेको निजामती सेवा ऐनभित्रका 10वटा सेवा, सूत्र पनि भनिहालेँ मैले, ऐ कृष्णा पपले ओबिसी भन्ने, र त्यसपछि स्वास्थ्य सेवा र संसद सेवा भन्ने, यो पनि यहाँले कण्ठ गर्नुभयो होला, यसमा म गइनँ। अब त्यही गठन सम्बन्धी त्यति लेखेर पुग्दैन, 5 नम्बर आएको बेला थप्नुपर्छ। के थप्नुपर्छ भनेदेखि अगाडि पछाडि बुँदा जता लेखे पनि हुन्छ। एउटा के गरेको छ भनेदेखि निजामती सेवाको विशिष्टीकरणको लागि अब 6वटा समूहमा चाहिँ क्लस्टरिङ गरिएको छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। निजामती सेवालाई विभिन्न सेवा समूह उपसमूह बाँडिएको छ, यो पनि सङ्ख्या थाहा भए पनि सङ्ख्या लेख्दा हुन्छ, तर यो सङ्ख्या चेन्ज भइराखेको हुनाले, चेन्ज भइराख्ने भएको हुनाले चाहिँ यसमा चाहिँ याद गर्न नसकेलाई त्यतातिर नजानलाई फेरि उपसमूह भनेको छ, त्यो धेरै त्यसले झन् बिगार्ने सम्भावना होला। समूह उपसमूहमा बाँडिएको छ भन्ने, अनि त्यो विशेषज्ञ हुन्छ, अनि बढी चाहिँ यहाँहरूको विशेषज्ञको त कहिलेकाहीँ मात्रै फरक तरिकाले विज्ञापन हुन्छ, प्राविधिक अप्राविधिक भनेर होइन यहाँले विज्ञापन भइराखेको हुन्छ, प्राविधिक अपराधिक त्यो त्यसरी विज्ञापन भएको हुन्छ। अनि राजपत्र अनङ्कित र राजपत्र अङ्कित गरेर दुई समूह बाँडिएको हुन्छ होइन। त्यसपछि यो कर्मचारी प्रशासन सम्बन्धी चाहिँ केन्द्रीय निकायको रूपमा चाहिँ सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हुन्छ। भनेको निजामती सेवाको गठनका कुरा, सञ्चालनका कुरा, सेवा शर्त सम्बन्धी सबै कुराको लागि चाहिँ यो सम्बन्धी काम गर्ने निकाय चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। मलाई लाग्छ निजामती सेवा भनेको के हो र योसँग सम्बन्धित निजामती सेवा भनेको के हो र यसको गठन सम्बन्धमा मलाई लाग्छ यहाँहरू सबै क्लियर हुनुहुन्छ होला। अब यसमा केही कन्फ्युजन छैन भन्ने लाग्छ मलाई। ठिक हो साथीहरू, अर्कोमा जाउँ।
छैन कन्फ्युजन सर।
अब अर्को चाहिँ यो महत्त्वपूर्ण हो, यसमा चाहिँ मैले अलिकति यहाँलाई सोध्छु है, यसमा के, किनकि योसम्म चाहिँ हिजो पनि भएको हुनाले म अलिकति नसोधेको। यो अब विषय प्रवेश गर्नुभन्दा अगाडि निजामती सेवा ऐन 2049 मा पदपूर्ति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भन्यो एकचोटि हेरेको सुनौँ त। पदपूर्ति सम्बन्धी के कस्तो व्यवस्था, 1 मिनट 2 मिनट मात्रै टाइम लियो बरु, कसरी भन्नुहोस् त।
यसमा आन्तरिक प्रतिस्पर्धा भयो,
पदपूर्ति र बाहिरी व्यवस्था गरेको छ।
बढुवा ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा गरेर कार्य सम्पादन मूल्याङ्कन गरेर अनि खुला प्रतिस्पर्धा गरेर पदपूर्ति गरिने व्यवस्था छ। यो चाहिँ अरू चाहिँ ठ्याक्कै उ भएन सर, अलि अगाडि मैले पढाएको थिएँ, अहिले ठ्याक्कै हेरिसकेको छैन यो।
कसैले भन्नुहुन्छ पदपूर्ति सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भन्ने? यहाँहरूले के भन्नुहुन्छ भनेदेखि एउटा खुला प्रतिस्पर्धा भन्नुहुन्छ र खुला,
आन्तरिक र बाह्य।
ल एकछिन यहाँ सुन्नु है त, जे भन्नुहुन्छ मैले जे भन्नुहुन्छ म त्यो लेख्छु मात्रै, ठिक बेठिक भन्दैन।
आन्तरिक बढुवा।
आन्तरिक र बाहिर,
आन्तरिक र बाह्य गरेर दुई किसिमबाट पदपूर्ति गर्न सकिन्छ। अब आन्तरिक
आन्तरिक र
आन्तरिक तर पनि बढुवा र अनि इक्जाम लिने सिस्टम पनि हुन्छ सर।
अनि आन्तरिकभित्र चाहिँ बढुवा पदस्थापना।
दुई
ल अलिअलि जान्नुभएको छ, योभन्दा धेरै समय मैले लगेन। अब एकचोटि हेर्नुहोस् है त के हो त भन्ने कुराहरू एकचोटि। मैले अलिकति यो अलिक सानो देखिएको होला, तर स्क्रिन सेयरमा के फाइदा हुन्छ भनेदेखि यहाँले जुम गरेर ठुलो बनाएर हेर्न सक्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ मैले सबै कुरा एउटै स्लाइडमा देखाइदिएँ भन्ने किसिमले अलिक फन्ट सानो देखिएको हुनसक्छ मोबाइलमा हेर्दाखेरि, तर यसलाई जुम गर्न सकिन्छ है।
खुल्ला र आन्तरिक।
निजामती सेवा ऐन 2049 मा पदपूर्ति है, पदपूर्ति सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भनेर प्रश्न आयो। यो प्रश्न 5 नम्बर पनि आउन सक्छ, 10 नम्बर पनि आउन सक्छ, अथवा जोडेर 4 नम्बर पनि आउन सक्छ।
खुल्ला
यो यहाँहरूले पढ्नुभयो होला, सिलेबसमा भनेको छ।
आन्तरिक।
प्रश्न चाहिँ 5 नम्बर र 10 नम्बर भनेको छ, त्यसो होइन, यहाँहरूको प्रश्न चाहिँ 1 नम्बरदेखि 10 नम्बरसम्मको प्रश्न आउँछ कि खै 1 + 2 भने आउँछ, यस्तै यस्तै गरेर कहीँ सिधै 10 पनि भनेको हुन्छ। त्यही भएर प्रश्न चाहिँ 1 नम्बर पनि आउँछ, 2 नम्बर पनि आउँछ, 10 को पनि आउँछ। प्रश्न कति भारको छ त्यो अनुसारले चाहिँ लेखाइलाई चाहिँ तन्काउने र खुम्चाउने चाहिँ यहाँले गर्नुहोला, त्यो गर्नुहुन्छ पनि। र अहिले मैले यहाँलाई के भने भनेदेखि पदपूर्ति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भने मैले भारको कुरा गरेन, भार अनुसारले चाहिँ उत्तर धेरै थोरै बनाउनु होला। अहिले जान्दाखेरि चाहिँ सबै जान्न पर्यो है। निजामती सेवामा विभिन्न पदहरूको पदपूर्ति सम्बन्धमा विभिन्न व्यवस्था रहेको छ भनेको विभिन्न पदको फरक फरक छ भनेको सैद्धान्तिक रूपमा निजामती सेवाभित्र रहेको पदपूर्तिलाई यहाँले जो भन्नुभयो आन्तरिक पदपूर्ति र बाहिरी पदपूर्तिमा विभाजन गर्न सकिने हुन्छ, त्यो सैद्धान्तिक रूपमा ठिक छ। तर निजामती सेवा ऐन 2049 को दफा 7 मा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा चाहिँ फरक व्यवस्था छ, अरूमा चाहिँ पदपूर्ति दुई किसिमको हुन्छ। एउटा चाहिँ खुला प्रतियोगिताद्वारा भन्ने शब्द प्रयोग भएको छ, अर्को बढुवाद्वारा पदपूर्ति भन्ने छ। त्यसो भए उनीहरूले यहाँहरूले पनि चाहिँ निजामती सेवा ऐन अनुसारले पदपूर्तिको तरिका भन्यो भनेदेखि चाहिँ यही लेख्ने हो, एउटा खुला प्रतियोगिताबाट हुन्छ, एउटा बढुवाद्वारा हुन्छ। अब खुला यहाँले यति लेख्नुहुन्छ अनि त्यसपछि भित्रको कुरा लेख्नुहुन्छ कि के लेख्नुपर्छ भनेदेखि खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा भनेको यस अनुसार विभिन्न पदहरूको लागि खुला प्रतियोगिताको लागि निश्चित प्रतिशत छुट्याउनु पर्छ। अनि छुट्याइसकेपछि खुला प्रतियोगिताबाट पदपूर्ति गरिनेमा 55% खुलामै जान्छ र 45% चाहिँ आरक्षणको व्यवस्था गरिएको छ। अब आरक्षणको पनि एकछिनमा जान्नुपर्छ। भन्न खोजेको कुरा के हो भनेदेखि यो खुला प्रतिस्पर्धाबाट खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिनेमा के हुँदो रहेछ भनेदेखि पहिले यसरी खुलामा छुट्याइने भयो, अनि छुट्याइसकेपछि त्यो कसरी छुट्याउने भन्ने कुरो त ऐनले उल्लेख गरेको छ, अहिले म देखाउँछु त्यो तालिका। अनि त्यसमा चाहिँ 55% प्योर यो खुला भयो र 45% जुन छ यो चाहिँ आरक्षण भयो, आरक्षणको लागि छुट्याइन्छ। अनि बरु आरक्षण समावेशी भनौँ न, आरक्षण भनेको छ त्यहाँ पनि। अनि यसलाई चाहिँ विभिन्न समूहमा बाँडिन्छ भन्ने कुरा अब खुलाको यो लेख्नु पर्यो। अनि बढुवाको कुरा के लेख्नु पर्यो भनेदेखि यस अन्तर्गत आन्तरिक प्रतियोगितात्मक परीक्षा हुन्छ, एउटा तीन किसिमको हुन्छ कि बढुवा चाहिँ निजामती सेवामा। एउटा चाहिँ आप्र हुन्छ, यहाँ खरिदारको पनि आप्र भएको छ नि है, खरिदारको पनि आप्र छ। अर्को कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा हुन्छ, अर्को चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन गरी पदपूर्ति गरिन्छ भनेर यी तीनवटा तरिकाबाट के गरिन्छ त बढुवा गरिन्छ। त्यो विशिष्ट श्रेणी बाहेक भनेको छ है, फेरि यहाँनिर कहाँ छ विशिष्ट श्रेणी बाहेक भनेको, विशिष्ट श्रेणी भनेको थाहा छ के हो?
नेपाल सरकारका सचिव, मुख्य सचिवहरू यो सबै विशिष्ट
राजपत्र राजपत्र अङ्कित श्रेणीहरू।
राजपत्र अङ्कित।
होइन, विशिष्ट भनेको मुख्य सचिव र मुख्य सचिवलाई के भन्छ त विशिष्ट श्रेणी भन्छ।
राजपत्र मुख्य सचिव, मुख्य सचिव सचिव।
भनेको सचिव र मुख्य सचिव चाहिँ यसरी हुँदैन, यी बाहेक हुनै फेरि यिनको पनि लेख्नुपर्छ। फेरि धेरैको के देख्छु पदपूर्ति सम्बन्धी के व्यवस्था छ भनेको हुन्छ, मुख्य पदलाई छुँदै छुँदैनन् साथीहरूले। अनि खालि चाहिँ अझ धेरैले के गर्छन् भनेदेखि म पहिले यो कुरा सकेँ त्यसपछि त्यसमा गएँ। भनेको पदपूर्तिको दुईटा तरिका हुन्छ भन्यौँ हामीले, एउटा चाहिँ खुला प्रतियोगिता, एउटा बढुवा हुँदो रहेछ। यो यहाँले कण्ठ गर्नुभएकै छ, धेरै जानु पर्दैन। यहाँलाई फेरि नोट पनि यो हुबहु आउने भएको हुनाले यो सार्न सक्नुहुन्छ। यहाँहरूले अहिले नै सार्नु पर्दैन है। धेरैको बानी के हुँदो रहेछ, मैले चाहिँ यता धेरैले मलाई त्यही भन्नुभएको हुन्छ कि कमेन्ट पनि, सर बोर्डमा पढाउनु छ कि उ गर्नुहुन्छ भनेर, यो बोर्डमा मैले लेखिदिने अनि त्यही सार्ने, अनि त्यसपछि थोरै सारेपछि त आफूले पनि लेख्दाखेरि त बुझिने भयो, ओहो खुबै बुझियो भन्ने हुने। तर साथीहरू त्यो गतिको पढाइले चाहिँ पास हुँदैन। अब यहाँहरू 100 दिन जति छ जाँच आउन, त्यसरी हुन्न। पढ्ने कुरो त कमसेकम अलिकति स्पिड बढाउनु पर्छ। अब एक दुई दिन अझै अलिक कम गरौँला होइन, थोरै समयमा धेरै कुराहरू चाहिँ जान्नु पर्छ। केही कुरा पछि आफूले पनि पढ्नु पर्यो कि यो नोट यस्तै पाउनुहुन्छ होइन, ओरिजिनलै पिडिएफ नोट पाइहाल्नुहुन्छ, त्यो अनुसार लेख्नु होला। मैले यहाँलाई यो तालिका देखाएँ पहिला, यो तालिका लेख्ने होइन। कहिलेकाहीँ 10 नम्बरमै सोध्यो भनेदेखि मैले धेरैले के देखेको छु भनेदेखि पदपूर्ति सम्बन्धी सोधेको छ, के थोरै लेख्नु, यो तालिकै बनाइदिनु, तालिका बनाएपछि त नम्बर त सबै आइहाल्छ होला, कसो नआउला भन्ने हुन्छ। तर तालिकाले सबै कुरा समेट्दैन है। यहाँ के भन्यो भनेदेखि यो तालिकामा पनि के को कुरा उल्लेख गरेको छैन रे, निजामती सेवाभित्रको कुन पद यसभित्र छैन?
विशिष्ट श्रेणी सर।
ओ विशिष्ट श्रेणी है, यो मुख्य सचिवको पनि छैन यसभित्र, यो छुट्टै लेख्नु पर्यो, सचिवको पनि छैन।
सचिवको पनि।
अब यिनीहरूको चाहिँ पदपूर्तिको कुरा उल्लेख गर्नु भएन भनेदेखि यी सम्बन्धी के छुट्टै व्यवस्था छ भनेर लेख्नुभयो भनेदेखि पनि भयो, भएन भनेदेखि यो मात्रै पुरा उत्तर भएन है। यो यहाँले धेरैले चाहिँ तालिका लेख्ने गर्नुहुन्छ। यहाँ तालिका मैले किन देखाएको भनेदेखि यहाँले जो भन्नुभएको थियो नि खालि पदपूर्ति भनेको आन्तरिक र बाहिरी, आन्तरिक र बाहिरी भनेर भन्नुहुन्छ, के यहाँहरू किताबमा त्यस्तै लेखेको छ र कतै?
त्यही छ सर।
ल हेर्नुहोस्, अब त्यतातिर नलाग्नुहोस्, यो मैले निजामती सेवा ऐनकै चाहिँ कपी पेस्ट गरेर ल्याएको हो होइन। यहाँ के भन्दो रहेछ भनेदेखि पदपूर्तिको लागि यहाँ तरिका कतिवटा देखाएको छ, देखिएको छ? एउटा अगाडिको खुला प्रतियोगिता भयो होइन, खुला प्रतियोगिताभित्र चाहिँ अरू केही गरेन। अर्को के गर्यो त, यो कार्यक्षमता, आन्तरिक प्रतियोगितात्मक, ज्येष्ठता भनेको के भित्र हाल्यो त, बोर्डभित्र हाल्यो।
चारवटा भयो सर। हजुर।
जम्मा चाहिँ यो मुख्य सचिव र सचिव बाहेकमा चाहिँ चारवटा तरिका रहेछन्। तरिका टोटलमा चारवटा भयो, खुला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कनद्वारा, आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा। तर यी तीनवटा चाहिँ फेरि फर्स्ट वेबमा आउन सक्छ। बढुवाभित्र कुन कुन पर्छ भन्न चाहिँ आउन सक्छ। बढुवाभित्र चाहिँ यी तीनवटा पर्छन्, हामी यसको छुट्टै पनि पर्छौँ, कार्यक्षमता मूल्याङ्कन, आन्तरिक प्रतियोगिता र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन। अहिले यति भयो। अनि यसमा विभिन्न पद मैले लेखेँ नि माथि फरक फरक छ भनेर, श्रेणीबिन राजपत्र अनङ्कित पाँचौँ, राजपत्र अनङ्कित पाँचौँ भनेको चाहिँ यो अब श्रेणीविहीन भन्ने चाहिँ अब यो चाहिँ यो खुला प्रतियोगिताबाट 100% राखियो भने अनङ्कित चतुर्थ छैन, त्यसो यो यी पद हटाइएको भने यसलाई त लेख्नु पर्दैन। यहाँले यदि तालिकै बनाउनु पर्यो भनेदेखि पनि यो फेरि हटाएकोलाई पनि लेख्ने डट छोड्ने होइन, यो लेख्नै परेन। खास चाहिँ लेख्नुपर्ने यहाँले जान्नुपर्ने राजपत्राङ्कित द्वितीय श्रेणी भनेको खरदार वा ससुर भनेको है, यसको चाहिँ खुला प्रतियोगिता 70 हुँदो रहेछ। जो यहाँ आप्र आप्र भन्नुहुन्छ नि, यो पनि त तर कार्यालय सहयोगी, वनपाले विभिन्न पदमा कार्यरतलाई के गरेको छ भनेदेखि 20% दिएको छ। अनि त्यहाँबाट फेरि चाहिँ अनि यो 10% के गरेको छ भनेदेखि ज्येष्ठता र कार्य सम्पादनलाई दिएको छ, भनेको तल्लो पदमा कार्यरतबाट चाहिँ यो बढुवा गर्ने कुरा। अनि राजपत्राङ्कित प्रथम श्रेणी भनेको नासोमा चाहिँ 40% खुला प्रतिस्पर्धा हुने हो, कार्यक्षमता 20%, यसमा चाहिँ आप्रको व्यवस्था छैन र त्यसपछि बढुवा चाहिँ खरदारबाट सुब्बा बढुवा हुनेलाई चाहिँ 40%। अनि राजपत्राङ्कित तृतीय श्रेणीमा भनेको शाखा अधिकृतमा चाहिँ 70% चाहिँ सबभन्दा बढी भयो यो र अनि खरिदार भयो सुरुपद, यो चाहिँ 70% चाहिँ खुला प्रतिस्पर्धा भयो, आरक्षण कुरा यहीभित्र मात्रै हुने हो कि। त्यसपछि त्यहाँनिर चाहिँ कार्यक्षमता पनि छैन, आप्र भन्ने पनि छैन, त अलिकति अन्य भएको छ। अनि फेरि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवाद्वारा 30% यो सुब्बाहरूबाट यसरी के यो दिन खरदार भयो, खरदारबाट सुब्बा, सुब्बाबाट अधिकृत यसरी भयो। राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवमा चाहिँ खुलालाई 10% मात्रै छ है। अनि त्यसपछि आप्रलाई 20% छ, यी दुईटा परीक्षा भनेको भयो क्या, यति भए। अनि कार्यक्षमता 35 र अर्को पनि 35 छ। अनि राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिवमा चाहिँ खुलालाई 10 छ, दुईटा एउटै छ है, यो उपसचिव र सहसचिव चाहिँ उस र सहसको चाहिँ एउटै व्यवस्था छ। उपसचिवलाई चाहिँ यो त्यसपछि 35 र 35 गरेर यसरी गरिएको छ। यो सबै चाहिँ यहाँहरूले कण्ठ त भइ पनि हाल्यो होला, अनि किनकि जाँच दिएर निजामती सेवा जाँच दिँदै हुनुहुन्छ, यो सबै कुरा जान्नु पनि पर्यो होइन। यहाँले के बुझ्नु पर्यो भनेदेखि मैले माथि के गरेँ, उपसचिव सहसचिवमा चाहिँ यो खुला प्रतिस्पर्धा 10 हो, अनि बाँकी चाहिँ 90 चाहिँ यो बढुवा रहेछ र अलिक धेरै बढुवातिर हुँदो रहेछ। र यो बढुवाभित्र पनि फेरि 20% के छ भनेदेखि आप्रको व्यवस्था छ, भनेको यो 5 वर्ष पुगेका होइन अथवा समावेशलाई 1 वर्ष कम भए पनि हुन्छ, बीच चाहिँ प्रतिस्पर्धा गराएर गरिने भयो। त्यस्तै गरेर अधिकृतमा चाहिँ यो 20 का छैनन्। यहाँले यो तालिका त अब अहिले त टाइम छ यहाँहरूलाई एकचोटि हेर्नु पर्यो र मुख्य कुरा याद भइ पनि हाल्छ होला। यो भयो हामीले पदपूर्ति सम्बन्धी धेरै सोधेको बेला। अब बाँकी कुरा त्यति लेखेर हुँदैन भनेको कारण के हो भनेदेखि मैले लेखेँ त्यो तालिकाभित्र अथवा माथि काहीँ लेखेकोमा पनि विशिष्ट श्रेणीको आएको छैन। वो विशिष्ट श्रेणीको के रहेछ भनेदेखि विशेष राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिवको पदमा बढुवा गर्दा चाहिँ बहालवाला सचिवहरू मध्येबाट नेपाल सरकारले दुईटा कुरा मात्रै हेर्छ, ज्येष्ठता र कार्यकुशलताको आधारमा छनौट गरी बढुवा गर्छ। अथवा यहाँहरूले चाहिँ यो छोटो लेख्ने हो भनेदेखि तर मुख्य सचिव पदमा चाहिँ नेपाल सरकारद्वारा ज्येष्ठता र कार्यकुशलताको आधारमा चाहिँ बढुवा गर्ने भन्नु पर्यो होइन, यो भयो। अनि मुख्य सचिवको कुरो सिद्धियो। अब सचिवमा कसरी गरिन्छ भन्नेमा अलिकति आयो। राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा भन्नेलाई अब आफूले लेख्दा छोटो वाक्य बनाउनुला। सचिव पदमा चाहिँ 20% के हुन्छ भनेदेखि का समूहमा 95% वा सबभन्दा बढी अङ्क प्राप्त गरेका सहसचिव वा सहसचिवको पदमा सबभन्दा बढी सेवा अवधि भएका सम्भाव्य उम्मेद्वारलाई बढुवा समितिको सिफारिसमा बढुवा गर्ने। यसलाई पनि छोटोमा चाहिँ 20% चाहिँ 95% वा सबभन्दा बढी ल्याउने मध्ये चाहिँ ज्येष्ठताको आधारमा भनेको होइन, सबभन्दा बढी सेवा अवधि भनेको ज्येष्ठता भनेको 20% चाहिँ 20% ज्येष्ठ छोटो लेख्ने भनेदेखि चाहिँ पछि मैले जाँचहरूमा चाहिँ त्यसको उत्तर लेख्दा छोटो लेखेको हुन्छु। 20% चाहिँ ज्येष्ठताको आधारमा गरिन्छ र 80% चाहिँ फेरि के गरिन्छ भनेदेखि सबभन्दा बढी अङ्क प्राप्त गर्ने सम्बन्धित सेवाका सम्भाव्य उम्मेद्वार मध्येबाट बढुवा समितिले रिक्त पदको तेब्बर सङ्ख्यामा सिफारिस गर्ने र त्यसबाट नेपाल सरकारले फेरि यो जेकाबाटै गर्ने हो, यहाँ पनि जेकाबाट नै गर्ने हो। जेकाबाट भने ज्येष्ठता र कार्यकुशलताको आधारमा बढुवा गर्ने हो। यहाँहरूले के गर्नु पर्यो, अलि लामै छ है कुरो, फेरि पुरै नम्बर ल्याउनलाई त आखिर यही गाह्रै हुन्छ फेरि, त छोटकरीमा लेख्न सक्नुहुन्छ। यो क्वेसन म के क्वेसनको उत्तरको सिलसिलामा चर्चा गरेको भनेदेखि निजामती सेवा ऐन बमोजिम पदपूर्ति सम्बन्धी के व्यवस्था छ भनेपछि चाहिँ यहाँहरूले खासमा चाहिँ
सर, 3 नम्बरको एकचोटि फेरि भनिदिनु न।
हजुर
3 नम्बरको सर, यो 80%।
हुन्छ, म एकचोटि गएँ। एउटा चाहिँ सुरुमा मेन कुरो त यही नै हो फेरि है, त्यसमा चाहिँ आखिर जसले जे भने पनि त्यसको मेन कुरो त किनकि धेरै पद यसैमा हुन्छन्, खुला र बढुवाको व्यवस्था छ र खुलाभित्र चाहिँ आरक्षणको व्यवस्था छ, 45% आरक्षण छ भनेर लेख्ने र बढुवाभित्र चाहिँ 3 थरीको तरिका अपनाइएको छ भन्ने। त्यसपछि यहाँहरूले अब वेटेज अनुसारले अथवा यसको जस्तै भनेर कुनै कुनैको लेख्दा पनि हुन्छ, सबै लेख्न त तालिका बनाउनु नसकिएला। अनि त्यसपछि के भनेको भने मुख्य सचिवमा चाहिँ जेकाको आधारमा सरकारले नेपाल सरकारले बढुवा गर्छ, जेका भनेको ज्येष्ठता र कार्यकुशलताको आधारमा। अनि सचिव बढुवामा चाहिँ 20% चाहिँ ज्येष्ठताको आधारमा भने भइहाल्यो कि 95% सबभन्दा बढी अङ्क प्राप्त गरेका सहसचिव वा सहसचिवको भन्ने छ, त्यति लामो चाहिएन सकेन भनेदेखि चाहिँ ज्येष्ठताको आधारमा र बाँकी 80% चाहिँ यो बढुवा समितिले के गर्ने भयो भनेदेखि सबभन्दा बढी अङ्क प्राप्त गर्ने सम्बन्धित सेवाको सम्भाव्य उम्मेद्वार मध्येबाट बढुवा समिति रिक्त पदको तेब्बर सङ्ख्यामा चाहिँ सिफारिस गर्ने, त्यसबाट नेपाल सरकारले जेकाको आधारमा चाहिँ गर्ने। एकचोटि मैले फेरि भने बढुवाबारे पहिले कति नम्बरमा सोध्छ त्यो ख्याल गर्नु पर्यो, तर जान्नुपर्ने कुरा के रहेछ भनेदेखि निजामती सेवामा सचिव र मुख्य सचिव बढुवाको छुट्टै व्यवस्था छ। त्योभन्दा बाहेक चाहिँ अरू पदहरूमा नियुक्ति गर्नको लागि दुईटा विधि अपनाइएको छ। एउटा चाहिँ खुला प्रतिस्पर्धा भयो, एउटा के भयो त बढुवा भयो। अब खुलाको बारे लेख्नु पर्यो भनेदेखि खुलाभित्र के हुन्छ भनेदेखि 55% चाहिँ खुलाको लागि छुट्याइन्छ र 45% के गरिन्छ त समावेशी समूहको लागि आरक्षणको लागि छुट्याइन्छ अनि प्रतिस्पर्धाको आधारमा योग्यताको आधारमा छनौट गरिन्छ भनेर बाँकी लेख्न सक्नुहुन्छ। दोस्रो चाहिँ बढुवा भन्ने लेख्नु पर्यो। अब बढुवाभित्र के लेख्नु पर्यो, यस अन्तर्गत 3 तरिकाहरू अवलम्बन गरिन्छ भन्ने बुलेटमा लेखे पनि हुन्छ। एउटा के रहेछ त आन्तरिक प्रतियोगिता परीक्षा रहेछ, दोस्रो रहेछ के त यो कार्यक्षमताको मूल्याङ्कनद्वारा रहेछ, बिस्तारै जान्नुहुन्छ त शब्द त अहिले नजान्नु जान्नु होला। अर्को ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट भनेर लेख्न सक्नुभयो। यसै गरी मुख्य सचिवमा चाहिँ यो बहालवाला सचिव मध्येबाट नेपाल सरकारले गर्छ जेकाको आधारमा भनेको ज्येष्ठता र कार्यकुशलताको आधारमा। सचिव पदमा चाहिँ 20% चाहिँ यो ज्येष्ठताको आधारमा र बाँकी 80% चाहिँ बढुवा समितिले रिक्त पदको तेब्बर सङ्ख्यामा सिफारिस गर्ने र नेपाल सरकारले चाहिँ जेकाको आधारमा ज्येष्ठता र कार्यकुशलताको आधारमा गर्छ। त्यहीँनिर सरकारले चलखेल गर्छ होइन। कहिलेकाहीँ यो 3 नम्बर भएकोलाई सचिव बनाइदिने, 1 नम्बर भएकोलाई नगराउने, त्यो आलोचना कहीँ गर्नु पऱ्यो भने लेख्न सकिन्छ। त्यो चाहिँ अलिकति व्यथिति भयो, त्यसले गर्दा निजामती सेवाभित्र राजनीति हाबी भयो भन्ने कुरोमा चाहिँ त्यो लेख्ने हो।
सर।
जो हामी सचिव बढुवामा चाहिँ के छ भने तलतिर चाहिँ के भयो भनेदेखि लोकसेवा आयोगले नै गर्ने भएको हुनाले निष्पक्षता भयो, तर मेन पदमा चाहिँ यो सचिव र मुख्य सचिवमा चाहिँ यो सरकारले अलिकति त्यहाँ चाहिँ बढी तजबिदी अधिकार प्रयोग गर्छ।
सर,
हजुर,
यो पदपूर्ति सम्बन्धमा यो सिफारिस नियुक्तिसम्मका कुरा पनि गरे, यो कस्तो हो कुनै कुनै बुकमा?
सिफारिस समितिका कुराहरू चाहिँ अब त्यो आउँछ, त्यो चाहिँ म ऐनमै पढाउँदाखेरि जान्छु। सिफारिस समिति विभिन्न पदको यो पदपूर्ति समितिहरू हुन्छ होइन, समिति फरक फरक हुन्छ, त्यो विभिन्न पदपूर्ति समितिहरू।
जस्तै सर,
हजुर,
नियुक्तिका लागि जस्तै राजपत्र अनङ्कितमा त्यस्तै कार्यालय प्रमुखले गर्ने, अनि राजपत्र अङ्कितमा नेपाल सरकार,
राजपत्र अनङ्कितमा कार्यालय प्रमुखले, अरूमा चाहिँ नेपाल सरकारले। हजुर,
त्यस्तो पनि पदपूर्तिमा त्यहाँसम्मको कुरा पनि गरे, नियुक्तिसम्मको कुरा पनि।
त्यो पदपूर्तिमा चाहिँ अब त्यो नियुक्ति भन्ने पछाडि छुट्टै आउँछ होइन। पदपूर्ति, पद कसरी पूर्ति गर्ने भन्ने कुरा गरेको हो, रिक्रुटमेन्टको कुरा गरेको हो, त्यो भित्र नियुक्तिको कुरो फरक हो, पछिल्लो टपिकमा आउँछ होइन। नियुक्ति अनि त्यसपछि सरुवा बढुवा सबै कुरा आउँछ एक एक गरेर, तर पदपूर्तिको सन्दर्भमा त्यो लेख्नु परेन है। त्यो लेखिहाल्नु भयो भने त्यसले बिग्रनु चाहिँ बिग्रेन है। पदपूर्तिमा आइसकेकोलाई चाहिँ अब यता स्वागत गर्ने कुरा, नियुक्तिको कुरा अलिकति हामी पढ्छौँ, पढ्दाखेरि त्यो बुझ्यो होला, अहिले यार त्योमा झुक्किनु होला। अब अर्को मैले यहाँहरूलाई परीक्षामा सोधेको क्वेसन यसरी सोध्छ, हामीले यति गऱ्यौँ गर्नलाई सोध्छ के भनेदेखि फेरि निजामती सेवामा पदपूर्तिका विशेषता लेख्नुहोस् भनेर सोध्छ। अब मैले यहाँहरूलाई सोधेँ एक दुईवटा विशेषता भन्नुहोस् त, यति भनिसकेपछि अब
सर एउटा क्वेसन के,
भन्नुहोस् त। पहिले मेरो क्वेसनकै उत्तर दिनु पऱ्यो है, त्यसपछि तपाईँहरू पालो एकछिनपछि आउँछ।
जस्तै त्यो अगाडिको उसमा क्वेसन, यसको निजामती सेवा पदपूर्ति अब खुल्ला प्रतिस्पर्धा हुन्छ, अब बजारका योग्य उसलाई ल्याइन्छ होइन।
हजुर
त्यसपछि अब ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनको आधारमा पनि बढुवा गर्ने व्यवस्था छ होइन, काज दिने व्यवस्था पनि छ।
हजुर
अनि त्यसपछि यो आन्तरिक प्रतिस्पर्धा मार्फत पनि गर्ने व्यवस्था छ। यी विशेषता भए होइन।
हजुर
अनि अगाडिको प्रश्न, अगाडिको त्यो टेबल छ नि सर,
हजुर,
त्यो टेबललाई चाहिँ हामीले जस्तै उसमा बुलेटमा लेख्नु पर्यो भने सिधै जस्तै उसमा के अरे श्रेणी बिनमा चाहिँ 100% नै खुला प्रतिस्पर्धा हुन्छ, अनि राजपत्राङ्कित द्वितीय श्रेणीमा चाहिँ 70%, बढुवालाई चाहिँ 30% छुट्याएको छ भनेर त्यसरी डाइरेक्टली लेख्दा हुन्छ कि
त्यो मजा त्यो त मौलिक उत्तर भइहाल्यो नि। ऐनमा भएकोलाई यहाँहरूले त्यो कुरा नछुट्ने गरेर लेख्नुभयो भने त्यो राम्रो हुन्छ, त्यो राम्रो मानिन्छ है। त्यसलाई चाहिँ त्यो अलिकति लोकसेवा आयोगले पनि सकेसम्म सृजनशीलता खोजेको भनेको त्यही हो कि खालि घोकेर मात्रै सबै लेख्ने भन्दा पनि घोक्न त घोकिनै पर्छ।
मात्रै भएन सर, बुलेट बनाएर ज्येष्ठता कार्य सम्पादन छुट्या छ नि, त्यसलाई नछुट्याएर सिधै बनाउनु
मिल्यो मिल्यो एकदम मिल्यो मिल्यो, त्यो त हो। त्यो कुरा के भयो भनेदेखि मौलिक भयो कि अझै खास यहाँले के गरेर मौलिक भनेको फेरि सबै चाहिँ एकदम छर्रो भन्छ, छर्रो लेखेर भ्याउँदैन होइन, खास कुरो चाहिँ गर्ने त्यसलाई मिलाएर लेख्ने, ठिक छ है।
हो त्यो ऐनमा। हुन्छ सर, त्यही बुझ्नु।
मैले अहिले सोधेको प्रश्नको उत्तर हेर्दा एक दुईवटा बुँदा आओस् भनेको।
सर, यो निजामती सेवा पदपूर्तिको विषयतर खुल्ला प्रतिस्पर्धा गर्दाखेरि अब निष्पक्ष खुल्ला प्रतिस्पर्धा, निष्पक्ष, एकदम निष्पक्ष इक्जामहरू हुने भयो। अब त्यसमा खुल्लाबाट फेरि विभिन्न आरक्षण कोठाहरू पनि छुट्याएको छ। त्यसो गर्दाखेरि अब पिछडिएको वर्गहरू
बुँदा बुँदा भन्नुहोस्, बुँदा यसमा बुँदाको पनि लेख्नुपर्छ यस्तो प्रश्नमा। विशेषता भनेको चाहिँ बुँदाको लेख्ने हो।
निष्पक्षता छ सर।
निष्पक्ष हुने भयो।
यसमा भएका साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ है। एउटा निष्पक्षतालाई ठिक छ, ठिक छ।
सर आरक्षणको व्यवस्था गरिएको छ।
वैज्ञानिक प्रणालीमा आधारित,
कस्तो वैज्ञानिक प्रणाली भने यो कहाँबाट के के बुँदा पनि अनेक तरिका।
निष्पक्षता आरक्षण
मेरिट सिस्टम के योग्यता प्रणालीमा आधारित।
हजुर हजुर, योग्यता प्रणालीमा आधारित।
योग्यता।
आरक्षणको व्यवस्था गरिएको छ।
हजुर,
आरक्षणको व्यवस्था गरिएको छ।
त्यो पनि ठिक हो, प्रणालीमा आधारित ठोस हाम्रो देखिने कुरा हुनु पऱ्यो कि आधारित।
समावेशी चरित्र भएको,
समावेशिता आरक्षण एउटै कुरा हो, समावेशिता आरक्षण। अरू भन्न नमिल्नेले त्यो कमेन्टमा लेख्नु भयो भने हुन्छ।
खुला र आप्र, खुला र आप्र।
आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गरिएको।
खुला र आप्रो भन्नुभयो। अरू
अनि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन गर्न को पनि व्यवस्था भएको लेख्नु पर्यो।
उत्प्रेरणा मनोबल बढाउने शैली,
के को
ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन पनि हुने भयो त।
ठिक छ।
मैले यो भनेको यसैमा थप्नुहोस् है, यहाँहरूले नत्र एकदम धेरै कता कताबाट एकदम भावनामा बग्यो जस्तो उत्तर आयो। त्यही भएर मैले अलिकति यहाँहरूलाई त्यो फेरि मौलिक लेख्ने भन्दैमा फेरि एउटा काहीँ नबाँधेर एकदमै स्वतन्त्र छोडिदियो भनेदेखि यहाँहरू कता कता पुग्दो रहेछ, त्यो होइन। एउटा चाहिँ के हो भन्दा निजामती सेवामा पदपूर्तिको विशेषता भनेको आन्तरिक र बाहिर दुवै पदपूर्तिको विधि अवलम्बन गरिएको छ। आन्तरिक पनि छ, बाहिरी पनि छ। मैले ऐनमा भएको कुरा देखाएको थिएँ नि है, आन्तरिक र बाहिर भन्नुहोस् अथवा यो खुला र बढुवा दुइटै भन्न सक्नुहुन्छ। यसलाई चाहिँ यही भाषा लेख्नुपर्छ भन्ने छैन, खुला र बढुवा दुइटै लेख्न सक्नुहुन्छ। बढुवाको पद्धति अवलम्बन गरिएको छ। अब योग्यता प्रणालीको आधारमा खुला पदपूर्तिको व्यवस्था, हामी जो खुला पदपूर्तिको कुरा गरेका छौँ, खुलामा चाहिँ पुरै लोकसेवा आयोगले लिन्छ, पुरै यो योग्यता प्रणालीको आधारमा हुन्छ भन्ने कुरा गऱ्यौँ, यो यहाँले जान्नुभएको छ। अनि प्रतिशतको विभाजन गर्ने, भर्न, छनौट यी सबै काम गर्नको लागि यो लोकसेवा आयोगले गर्छ। उसले योग्यताको आधारमा पनि भयो, निष्पक्षताको आधारमा पनि भन्ने कुरा लेख्न सक्नुहुन्छ। बाहिरी पदपूर्तिमा 6वटा समूहको लागि कुल 45% आरक्षणको व्यवस्था गरिएको छ। त समावेशी चरित्र भनेको यसलाई भित्र लेख्न पनि सक्नुहुन्छ, यो समूहलाई त्यति छ भनेर। बाहिरी पदपूर्तिमा है 6वटा समूहको बाहिर नभनेर खुला भनौँ न अझै है, खुला भन्नु पऱ्यो किनकि त्यहाँ कानुनमा चाहिँ खुला लेखेको छ होइन। खुला पदपूर्तिमा 6वटा समूहको लागि 45% आरक्षणको व्यवस्था गरिएको छ। या जान्नुभयो भनेदेखि यो पनि यहाँहरूले टाइम कति छ अब 33% थाहा छ नि यो त थाहा छ, थाहा नभए थाहा पाउनु पर्यो। यसरी चाहिँ यो लेख्न पनि सक्नुहुन्छ। अर्को चाहिँ आन्तरिक पदपूर्तिमा समेत के छ भनेदेखि हाम्रो आन्तरिक पदपूर्तिमा समेत सकारात्मक विभेदको व्यवस्था गरिएको छ। सकारात्मक विभेद भन्ने छुट्टै पाठ पनि आउँछ। यसको अर्थ के हो भनेदेखि बढुवाको उम्मेदवार हुन चाहिँ खुलाभन्दा 1 वर्ष कम भए पनि हुन्छ। त्यो उपसचिव मैले भनेको थिएँ नि, मैले उपसचिवकै लगेँ। उपसचिवको के हुन्छ भनेदेखि उपसचिवबाट सहसचिवको चाहिँ आप्र दिनको लागि अरूको लागि चाहिँ 5 वर्ष चाहिन्छ, तर समावेशी समूहको पर्यो भनेदेखि कति वर्ष भए हुन्छ?
4 वर्ष।
हो, 4 वर्ष भएपछि हुन्छ। भनेको त्यहाँ चाहिँ यो आखिर भन्दाखेरि चाहिँ प्रतिस्पर्धा भन्यो, प्रतिस्पर्धा भनेको ठाउँमा पनि के हुन्छ भनेदेखि त्यो हुन्छ। जस्तो अब यहाँहरूलाई भने 1 वर्ष कम भएपछि हुन्छ, 3 वर्ष भनेको ठाउँमा चाहिँ 2 वर्ष भए पनि हुने भयो, 5 वर्ष भनेको ठाउँमा 4 वर्ष हुने भयो, दुईटा व्यवस्था छ। अनि खुला प्रतिस्पर्धामा नकारात्मक भर्ना पद्धति मात्र अवलम्बन गरियो, अवगुण पनि हो। नकारात्मक भनेको चाहिँ हामी विश्वविद्यालयमा गएर टपरलाई लिएर भर्ने गर्दैनौँ, विज्ञापन गरिदिन्छु। अब जो जो फर्म भर्छन्, फर्म भरेका 20 मात्रै परीक्षा लगेर छान्नेलाई चाहिँ त्यसलाई चाहिँ हामी सकारात्मक मान्दैनौँ। हो, हामी कहाँ चाहिँ त्यो नकारात्मक भर्ना पद्धति मात्रै अवलम्बन गरिएको छ। सेवामा कार्यरत कर्मचारीलाई खुला परीक्षामा उमेर हद नलाग्ने व्यवस्था गरिएको छ। मैले यति लेखेँ, यसमा यहाँहरूले केही थप्नुहुन्छ? मैले थप्नुहुन्छ भनेदेखि
धेरै जसो आइसकेको छ सर।
टाइम पनि भइसक्यो, सरको नेट
गयो जस्तो लाग्यो।
सरको नेट गयो कि हाम्रो नेट गयो भने?
छैन छैन,
हाम्रो त गएको छैन, सरकै गयो।
सरको गएको।
टाइम पनि भइसक्यो, छुट्टिने त होला।
तिन त होला, अब टाइमै भइसक्यो। सरको नेटै गयो क्या?
आज त साथीहरू नि टन्नै रहेछन्, 60 जना।
ब्याक भएर आउनुहुन्छ कि भन्ने हो। आज बिदा, सरको बिदा भए हुनाले अलिकति रिटर्न भएर आउनुहुन्छ कि भन्ने हो
भनेर हो।
मतलब
लाइन जाने आउने गरे हो कि, अनि त्यही भएर सरकोमा पनि गयो होला नेट।
हाम्रैमा डिस्कनेक्ट भइरहेको हुन्छ बेला बेला, आफै उठ्छ।
सायद त्यही हो।
यो निजामती सेवाको नीतिहरू चाहिँ कतिको इम्पोर्टेन्ट छ, पढ्नुपर्छ कि पर्दैन होला है?
सबै पढ्ने हो कि जता जता मिल्छ उता उता मिलाएर लेख्ने हो नि।
साथीहरू खोइ हाम्रो कोसिसको साथीहरू को हुन्छ, मलाई यता गराउनु पर्यो है, यो कोस्ट बनाउनु पर्यो। म एकछिन चाहिँ डिस्कनेक्ट भएँ।
ल साथीहरू, हामी कहाँनिर पुगेका थियौँ? ठ्याक्कै उसले एकछिन धोका दियो।
पदपूर्तिका विशेषतामा पुगेको छ सर।
पदपूर्तिका विशेषताहरूमा छौँ सर हामी।
विशेषताहरूमा यहाँले भनिराख्नु भएको थियो, अब भन्नुहोस् त एकछिन, त्यो खुल्दै गर्दाखेरि के के भन्न सक्नुहुन्छ यहाँहरूले?
पूर्तिका कुरामा
अहिले मैले लेखेकै बाटो गर्दा पनि हुन्छ।
आन्तरिक कर्मचारीलाई त्यो उमेरको हद नलाग्ने।
उमेरको ठिक छ, लास्टमा
सर, यसमा करारमा पनि कर्मचारी उ गर्ने भनेर लेख्न मिल्छ कि मिल्दैन सर?
आइसक्यो।
केमा
यो पदपूर्तिको विशेषतामा जस्तै यो स्थायी कोटा नहुन्जेल र सिफारिस नभएसम्म त करारको पनि कर्मचारी राखेर चलाएको हुन्छ।
श्री सिफारिस नभएसम्म।
पदपूर्ति भनेको त्यो स्थायी पदमा चाहिँ बरु अब यो
त्यो निजामती सेवामा त सेवा ऐनमा त करारको व्यवस्था छैन हो, ऐन अनुसार पढ्दाखेरि त करारको छैन होला सर व्यवस्था है।
ल अरू भन्नुहोस् त, ल अब एक दुईवटा बुँदा भन्नुहोस्, म लेख्छु। अब त्यसलाई यहाँहरूले नमिलेकोलाई चाहिँ अहिले काटौँला। यहाँहरूले जे भन्नुहुन्छ मैले त्यही कुरा मात्रै एकछिन लेखिदिन्छु।
अन्तर्राष्ट्रिय मान्यताको अवलम्बन हुन्छ भन्न सर।
अन्तर्राष्ट्रिय मान्यताको के मान्यता छ भन्नु त, ठोस बुँदा आउनु पऱ्यो कि अन्तर्राष्ट्रिय मान्यताको भनेर। अन्तर्राष्ट्रिय मान्यताको अवलम्बन मैले लेखेँ मात्रै काट्छु। अरू
त्यो नियुक्तिका लागि सर।
प्रशिक्षण र दक्षता विकास होला।
हजुर,
प्रशिक्षण र दक्षता विकास।
अब पदपूर्तिको कुरा गरेको छ। पदपूर्तिका कुरामा पदपूर्ति गर्नेको कुरो छ, अनि प्रशिक्षण र विकास भनेको त यी कथाको कुरा। ठिक छ, यहाँले के जान्नुपर्छ त्यही हेरेको प्रशिक्षण र विकास। अरू
खाद सरुवाको व्यवस्था सर।
दक्षता विकास।
बरु चाहिँ यो सरुवाको व्यवस्था,
सरुवा बढुवा सर अलि उपयुक्त होला।
काजको पनि व्यवस्था छ सर।
खाद सरुवाको भन्नु सर।
काज सरुवाको व्यवस्था।
भरपाई सरुवा।
अरू
सर, नियुक्तिका लागि राजपत्राङ्कितमा नेपाल सरकारले अनि राजपत्र अनङ्कितमा विभागीय प्रमुख या कार्यालय प्रमुखले।
यी साथीहरू भएन नि बुँदाहरू। बरु यो काज सरुवालाई चाहिँ यो यही पद भने मैले शाखा अधिकृतकै पद सम्झिनुहोस् एउटा, होइन, शाखा अधिकृतकै पद गर्नुहोस्। यो पदमा चाहिँ कुनै ठाउँमा चाहिँ पद खाली भयो भनेदेखि खाली पदमा पूर्ति गर्ने कुरा गरेको, यो खाली भयो, खाली भएपछि यी तरिकाले पनि के भयो भनेदेखि तल्लो त नासोबाट बढुवा गरेर पनि हुँदो रहेछ, आपर गरेर पनि हुन्छ, खुला प्रतिस्पर्धा हुँदो रहेछ। एउटा चाहिँ बरु के हुन्छ भनेदेखि यसमा यो ठाउँमा चाहिँ अरू कतै कार्यालयमा भएको सरुवा गरिदिएर पनि हुन सक्ला, त्यो चाहिँ पदपूर्तिको उसमा चाहिँ लेख्न सकियो बरु है। यहाँले भनेकोबाट मैले एउटा बुँदा यहाँले यति भनिसकेपछि एउटा बुँदा के बनाइदिन्छु भनेदेखि त्यसपछि यो सरुवाबाट पनि कहिलेकाहीँ पदपूर्ति गरिने है, सरुवाबाट समेत पदपूर्ति गर्न सकिने, पदपूर्ति गर्न सकियो। यो चाहिँ त्यसको एउटा विधि भयो। तर यो अन्तर्राष्ट्रिय मान्यता का सरुवाको व्यवस्था नियुक्ति भन्ने यो हामी गरेको पदपूर्तिका कुरा होइन, यहाँ सोधेको कुरा अर्कै छ, यहाँहरूको विषयभन्दा बाहिर हो, त्यही भएर त्यसलाई नलेख्नु होला।
कुरा अर्कै छ।
अब ठिक छ, त्यो नभएपछि यही कुरा चाहिँ यहाँले अब याद गर्नु होला, नभए कन्ठै गर्नु होला, के गर्नु छ त। त्यसपछि अर्को साह्रै महत्त्वपूर्ण क्वेसन मलाई लाग्छ यहाँले मिलाउनुहुन्छ पनि फेरि, यसमा म धेरै चाहिँ नसोधेर सिधै विषयवस्तुमै गएँ।
जनजाति।
यो निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐनमा के कस्तो व्यवस्था गरिएको छ भनेको छ। यसमा साथीहरूको उत्तर अब अहिले सुने भनेदेखि चाहिँ फेरि यहाँनिर पनि एकदमै धेरै कमी कमजोरी पाउँछु होइन। के छ भन्नुहुन्छ यो समावेशी बनाउनलाई के गरिएको छ भनेर?
समावेशी बनाउनलाई राजपत्र यो खुला प्रतिस्पर्धाका पदलाई 45% छुट्याएर, 55% छुट्याएर बाँकी समावेशी पदको लागि 45% छुट्याउने व्यवस्था गरिएको छ।
हजुर
अनि त्यसमा पनि अब महिलालाई 33%, आदिवासी जनजातिलाई 27% होइन, अनि दलितलाई 22% गरेर छुट्याएको छ। अपाङ्गलाई 5%,
ठिक
जनजाति पिछडिएको क्षेत्र 5%।
पिछडिएको क्षेत्रलाई 4%।
ठिक छ, म त्यसमा धेरै गइनँ, तर मैले त्यही गरेको। यहाँहरूको म उत्तरमा के देख्छु भनेदेखि खालि यो क्वेसन के समावेशी बनाउन के गरिएको छ भनेको छ। धेरैले लेख्ने उत्तर के हुँदो रहेछ भनेदेखि यही मात्रै तालिका जान्नुभएको हुन्छ। यो त तालिका त सब तालिकामा कण्ठ गर्नुभएको, यति मात्र लेख्ने गर्नुभएको हुन्छ, यति लेखेर हुँदैन।
मैले
मूल कुरो त यो हो, यहाँले थाहा छ, यो त यो छुटाउनै भएन होइन। तर अरू कुरा पनि के लेख्नुपर्छ। अब यहाँले परीक्षामा कति लेख्ने भन्ने कुरा हेर्नुहोस् है, देख्छु कि अहिले म के गरेँ भनेदेखि हेर्नुहोस्, एकछिन नबोल्नुहोस् है।
कार्यालय अष्टम जाति र मध्याङ संस्कृति।
निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 मा स्पष्ट उल्लेख गरिएको छ। यो सबै बरु यो परीक्षामा लेख्दाखेरि चाहिँ सम्भव नहोला, अहिले पढ्दाखेरि मैले यहाँलाई ऐनसँग रिलेट गर्नुहोस् भन्नको लागि दिएका कुरा भए उल्लेख गरिएको छ। यस अनुसार खुला प्रतियोगिताबाट पदपूर्ति हुने पदमध्ये 55% पद खुला प्रतिस्पर्धाको लागि र 45% पद समावेशीको लागि छुट्याई त्यसलाई फेरि 45लाई 100% मानी देखाएका उम्मेद्वार बीचमा मात्र छुट्टै प्रतिस्पर्धाको लागि पदपूर्ति गर्नुपर्छ भने धेरै कुरा आयो नि यहाँ। यहाँ के भन्यो भनेदेखि पहिले चाहिँ खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने जो 100लाई के गरिन्छ भनेदेखि 55 र केमा बाँडिन्छ, 45मा बाँडिन्छ। अनि यो 45लाई के गरिन्छ हो, 45लाई 100 मानेर फेरि अब यी समूहको बिचमा बाँडिन्छ भनेर लेख्ने हो।
45 र 55 100 100 मान्ने।
तर मैले धेरैको उत्तरमा के पाउँछु भनेदेखि निजामती सेवालाई समावेशी बनाउनको लागि देहायको समूह बीच देहाय बमोजिम चाहिँ प्रतिशत बाँडिएको छ, आरक्षण व्यवस्था गरिएको छ, यति मात्र लेख्नुहुन्छ कि खास त यो के को लागि रहेछ त, टोटलमा रहन्छ नि त। फेरि 100लाई पहिले 55 बनाएर 45 बनाएर 45लाई 100 बनाएर बाँडिएको हो। टोटलमा त यो कति प्रतिशत हुन्छ त, यो 33% भयो नि। महिलालाई 33% भनेर लेख्न मिलेन के, महिलालाई 33 भनेको टोटलमा कति हुन्छ होला यो
0.15
0 पोइन्ट त नहोला है, करिब करिब आधा थियो, आधाको 33% भनेपछि 14-15% जति होला होइन टोटलमा चाहिँ।
16 हुन्छ सर।
यो निकाल्नु यतातिर म गएन, अहिले मात्रै ध्यान आकर्षण गराउनको लागि। आदिवासीलाई 27 भनेको चाहिँ खुलाको 27 होइन रहेछ, खुलाको त पहिले त्यसको भागमा 45% गयो, त्यो 45%को मात्रै चाहिँ 27% हो। 45लाई 100 बनाएर 27% बनाएको हिसाब गरेर निकाल्न सक्नुहुन्छ। अहिले त त्यो समय खेर नफालौँ भनेर। मधेसीको लागि 22%, दलितको लागि 9%, अपाङ्गको लागि 5 र पछाडिको 5 + 4 गरेर सम्झनु होला। र पछि सबभन्दा कम रहेछ 4% रहेछ। पछि भनेको इजी लाउन भन्ने कुरा भयो। यो त यहाँले कण्ठ गर्नुभएको छ, कण्ठ गर्नुहुन्छ, तर यति मात्रै लेखेर हुँदैन। खास पास हुन लेख्नुपर्ने कुरा यो माथिको भूमिका लेखियो नि, यो कुरा चाहिँ छुटाउनु भएन। भनेको खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने यो पदमध्ये 55% पद चाहिँ खुलाको लागि र 45% समावेशीलाई छुट्याउने र त्यो 45लाई 100% बनाएर यसरी बाँड्नुपर्छ भन्ने कुरो अलिकति प्यारेग्राफमा भएको हुनाले गाह्रो जस्तो पनि होला, तर यो त जान्नै पर्छ। यसलाई अब बुलेटमा लेखे पनि हुन्छ, केही फरक
यसमा खस आर्य छैन है सर।
पर्छ चाहिँ पुरा भएन। यति मात्रै प्रतिशत लेखेपछि त्यो त अपुरो उत्तर भएको, त्यसले त 5 नम्बरमा 1 नम्बर पनि आउँदैन। मैले धेरैको चाहिँ त्यस्तै त्यस्तै उत्तर देखाएको छु। यहाँहरूको जाँच भएको बेला कहिले लेख्दाखेरि चाहिँ यो देखाएको समूहबिच यसरी चाहिँ 6वटा समूहलाई चाहिँ यो सिट छुट्याएको छ भन्ने, तर खास चाहिँ के को हो भन्ने कुरो नहुने, त्यस्तो अधकल्चो उत्तर अब मसँग जोडिनु भएको छ, त्यस्तो नलेख्नु होला। अनि त्यसै गरी यसै गरी उक्त ऐनको दफा 10 अनुसार उपरोक्त आरक्षणको लागि छुट्याएको पदमा जुन वर्षको लागि विज्ञापन भएको हो सो वर्षमा हुने विज्ञापनमा उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापन समावेश गर्नुपर्छ र त्यसरी गर्दा पनि उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद अर्को वर्ष खुला प्रतियोगिताबाट हुने पदमा समावेश गर्नु भनेको एउटा कुरा के पनि थप्नु पर्यो भने हामी आरक्षण त हो यो, तर आरक्षणबाट मान्छे पाइएनन् भनेदेखि के जानु रहेछ त दुई अथवा छोटो लेख्ने हो भनेदेखि आरक्षणबाट उपयुक्त उम्मेद्वार चाहिँ उपलब्ध हुन नसकेमा यो 2 वर्षपछि के हुन्छ भनेदेखि है, 2 वर्षपछि केमा जान्छ यो? यो आरक्षणको सिट पनि खुलातिर जान सक्छ है।
पुनः खुल्ला प्रतियोगिता।
यहाँ भने नि लामो जाने त यही लेख्न पर्यो, जुन आरक्षणको लागि छुट्याएको पदमा जुन वर्षको लागि विज्ञापन भएको हो सो वर्ष हुने विज्ञापनमा उपयुक्त उम्मेद्वार उपलब्ध नसकेमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापन समावेश गर्ने र त्यति बेला पनि उपलब्ध भएन भनेदेखि यो कहाँ गइहाल्छ, अब खुलामा गइहाल्छ। यसलाई छोटकरीमा लेख्दाखेरि आरक्षणबाट 2 वर्षसम्म चाहिँ उपलब्ध उम्मेद्वार चाहिँ फेला नपरेको अवस्थामा 2 वर्ष पछिको विज्ञापनमा त्यो चाहिँ खुलामा जोडिन्छ भन्न यो कुरा पनि लेख्नुभयो भनेदेखि यो पर्फेक्ट उत्तर भयो। मलाई लाग्छ यो प्रश्नको उत्तरमा चाहिँ यहाँहरूले अब बिगार्नु नहोला कि भन्ने लाग्छ। सकिन्छ है? सकिएला यसको लेख्न उत्तर पुरै चाहिँ
सर यो
5 नम्बरमा 3.5 अङ्क आउने गरेर लेख्ने के।
5 नम्बरमा आयो भने यो यहाँ हजुरले देखाउनु भएको यो सबै लेख्दा हुन्छ सर?
अब लेख्दा हुन्छ, त तलको चाहिँ यो ऐनको दफा यतिहरू नलेख्दा पनि हुन्छ होइन। यो यहाँहरूले के गर्छ, यही मात्र लेख्नुहुन्छ, यही मात्रै नलेख्नु होला भनेको यो लेख्नु पर्यो, मुख्य कुरा यही नै हो। तर कसरी चाहिँ यो को कोलाई के को आधारमा यति पर्सेन्ट छुट्याइन्छ भन्नेको अगाडिको ब्याकग्राउन्ड हुन्छ, ब्याकग्राउन्ड पनि चाहियो, त्यो लेख्नु होला।
सर।
हजुर
यो अगाडिको स्लाइडमा के सुरुमा निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 बमोजिम छ नि, भनेर सिधै निजामती सेवा ऐन अनुसार अब खुला प्रतियोगिताबाट भनेर यो तलको 55% 45%।
हजुर मिल्छ, हो त्यही हो, गर्ने त्यही नै हो है, गर्ने त्यही। मैले के बनेको हुन्छु भनेदेखि एउटा एकदम इन डेप्थ चाहिँ जान्ने साथीहरूलाई त्यो पनि हुन्छ भन्ने हिसाबले हो होइन। अर्को चाहिँ यहाँले आफैले पनि त्यो ऐनमा हेर्न पर्यो भनेदेखि चाहिँ अब यो सरले भन्न त भन्नुभयो यो कहाँ रहेछ भनेर एकचोटि हेर्न मन लाग्यो भनेदेखि त्यो हेर्ने प्रयोजनको लागि चाहिँ त्यो भयो।
हजुर,
तर परीक्षाको लागि त्यो सबैको दफा उपदफा त याद हुँदैन होइन, हलमा गएर बिर्सिहाल्न सक्छ र त्यो सबै पढ्दाखेरि पनि गाह्रो हुन्छ।
बिर्सिजानु।
त्यो भएर निजामती सेवा ऐन अनुसार भनेर लेख्नुभयो भनेदेखि त्यतिले पनि हुन्छ। अर्कोमा एउटा अलिकति क्विकली गयो चाहिँ निजामती सेवामा भएको पदपूर्ति प्रक्रियाबाट लेख्नुहोस् भने अब प्रक्रियाको कुरा गरेको पदपूर्ति कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ अलिकति धेरैले यो क्वेसन त सबै क्वेसन झुक्किन सक्छ। म आजको यति लास्ट क्वेसन हो, बाँकी चाहिँ हामी भोलि गरौँला। पदपूर्ति प्रक्रिया कसरी गरिन्छ भनेदेखि म सिधै देखाएँ यसमा है। हाम्रो प्रक्रिया के हो भनेदेखि नेपालको निजामती सेवामा पदपूर्ति सम्बन्धी दुवै तरिका खुला र बढुवा अपनाइएको छ। निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 मा भएको व्यवस्थाको आधारमा निजामती सेवामा भएको पदपूर्ति प्रक्रियालाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। पहिले चाहिँ सङ्गठनमा पद रिक्त भएमा सम्बन्धित निकायले लोकसेवा आयोगमा पदपूर्तिको लागि माग गरी पठाउनुपर्छ है। सबभन्दा पहिले यो माग गर्नुपर्छ भन्ने कुरा हो। यसको पनि अब राजपत्र अनङ्कितको एउटा तरिका छ, राजपत्र अङ्कितको अर्को तरिका छ। यो सम्बन्धित निकायले भनेको छ, कुनैमा चाहिँ अब कार्यालयले माग गर्ला, कुनैमा चाहिँ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले माग गर्ला। यो सम्बन्धित निकाय भनेपछि त्यो अलिकति त्यसलाई चाहिँ छोटो बनाउनलाई यसरी लेखियो। यो कुरा जान्नु पर्यो एउटा भनेको पहिले माग गर्ने कुरा एक नम्बर आउँदो रहेछ होइन। अब माग आइसकेपछि के हुन्छ भनेदेखि नियमअनुसार कर्मचारीको माग सम्बन्धी विवरण प्राप्त भइसकेपछि अब लोकसेवा आयोगले रिक्त पदहरूमध्ये यो चाहिँ यहाँहरूले उ गर्नु होला, जम्प गर्न सक्नुहुन्छ। 2049 को दफा 7 बमोजिम भनेको आइसकेपछि खुला प्रतियोगितालाई कति छुट्याउने हो, कार्यक्षमता मूल्याङ्कनलाई कति हो, आप्रलाई कति हो, भने त्यो जुन विधिहरू थिए नि, चारवटा तरिका थिए हो, ती चारवटा तरिकालाई चाहिँ प्रतिशत निर्धारण गर्छ भनेको क्या है। पहिले चाहिँ माग आउने भयो, माग आइसकेपछि लोकसेवा आयोगले के गर्छ भनेदेखि यो त्यही सिधै लेख्दा पनि हुन्छ, खुला, आप्र, कार्यक्षमता मूल्याङ्कन र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको लागि चाहिँ पद सङ्ख्या निर्धारण गर्छ। दोस्रो चाहिँ यो कुरा सम्झिनु होला, पद सङ्ख्या निर्धारण गर्ने काम दोस्रो हुने भयो। त्यसपछि खुलातर्फ पद सङ्ख्या निर्धारण गर्दा खुला र विभिन्न आरक्षित समूहको लागि पद सङ्ख्या निर्धारण गरिन्छ। खुलातर्फ पद सङ्ख्या निर्धारण गर्दा अब आयो के भनेदेखि यो यदि बढुवा भनेका त यो के भई ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन बढुवा, त्यसपछि कार्यक्षमता मूल्याङ्कन बढुवातिर गएको त गइ नै हाले, त्यसको कुरो सिद्धि अब बढुवा समितिले गर्ने होला। तर अब त्यसपछि खुलातर्फ पद सङ्ख्या निर्धारण गर्दा खुला र विभिन्न आरक्षित समूहको लागि पद सङ्ख्या निर्धारण गर्नु पर्यो होइन, त्यो काम हुने भयो। त्यसपछि तेस्रो काम के हुने भयो भनेदेखि पद सङ्ख्या निर्धारण गरिसकेपछि लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका अनुसार विज्ञापन प्रकाशित गर्छ। अब होइन, लोकसेवा आयोगले विज्ञापन प्रकाशित गर्छ, त्यो अनुसारले यहाँहरूको हिजो विज्ञापन भयो खरिदारको, यस्तै गरेर चाहिँ अब अरू विभिन्न पदहरूको चाहिँ उसले पद सङ्ख्या निर्धारण गरिसकेपछि कार्यतालिका अनुसारले गर्छ। खुला र आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट गरिने पदपूर्तिमा लोकसेवा आयोगले विभिन्न परीक्षाहरू सञ्चालन गरी योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्छ। यो खुला र आपरमा त उसले सबै गरि नै हाल्ने भयो। उपयुक्त उम्मेद्वार छनौट गर्न सामान्यतया लोकसेवा आयोगले निम्न प्रक्रिया अवलम्बन गर्छ भनेर दरखास्त आह्वान गर्छ है, दरखास्त परीक्षण गर्छ, लिखित परीक्षा सञ्चालन गर्छ, अनि त्यस्तै गरेर कतिपयमा सिप परीक्षण पनि गर्ला होइन, यहाँ टाइपिङ टेस्ट पनि हुन्छ, अन्तर्वार्ता सञ्चालन गर्छ, नतिजा प्रकाशन गर्छ। यसलाई पनि छोटो बनाउन सकिन्छ। भनेको विभिन्न परीक्षाहरू सञ्चालन गरेर लोकसेवा आयोगले के गर्छ भन्दा उपयुक्त उम्मेद्वार छनौट गर्छ। अनि बढुवाद्वारा पूर्ति गर्ने पदहरूमा चाहिँ नियमअनुसार बढुवा समितिले बढुवा आउने उम्मेद्वार छनौट गरी सिफारिस गर्छ र बढुवा समिति पनि लोकसेवा आयोगकै एकदम निर्णायक हुन्छ होइन, त्यो हुन्छ। निजामती सेवाको राजपत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गरी त्यस्तो नियुक्तिको सूचना अनि त्यसपछि यसमा आयो कि अब हामीले चाहिँ निजामती सेवाको राप पदमा चाहिँ नेपाल सरकारले नियुक्ति गर्छ र यो चाहिँ राजपत्रमै प्रकाशित गर्नुपर्छ। राजपत्र अनङ्कित पदमा चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले नियुक्ति गरी गर्छ भन्ने कुरा हो। त्यसपछि पदपूर्ति प्रक्रियाको कुरा गर्यो कि हामीले पदपूर्ति प्रक्रियाको सन्दर्भमा चाहिँ नियुक्तिका सम्म कुरामा गएँ मैले होइन। पहिले चाहिँ सम्बन्धित निकायले माग गर्ने, लोकसेवा आयोगले पद सङ्ख्या निर्धारण गर्ने, अनि खुला र अनि आपरमा कति कति हो त्यो निर्धारण गर्ने, त्यसपछि कार्य तालिका विज्ञापन गर्ने, त्यसपछि धेरै कुरालाई यहाँ चाहिँ मिक्स गर्ने के हो होइन, धेरै लामो लेख्न सकिँदैन। अब विज्ञापन भइसकेपछि लोकसेवा आयोगले चाहिँ विभिन्न एउटा परीक्षा सञ्चालन गरेर योग्य उम्मेद्वार छनौट गर्छ भने यहाँहरूले चाहिँ यसमा जस्तै भनेर उपयुक्त उम्मेदवार छनौट गर्न उसले चाहिँ यी प्रक्रिया अवलम्बन गर्छ भनेर। त्यसपछि बढुवाबाट हुनेमा चाहिँ बढुवा समितिले छनौट गरी चाहिँ सिफारिस गर्छ, चाहे यो के अरे खुला र आप्राबाट सिफारिस हुने हुन् अथवा बढुवाबाट सिफारिस हुने हुन्। पहिले अब प्रक्रियामा लैजानलाई नियुक्ति दिनु पर्यो। नियुक्ति चाहिँ अब यहाँले जान्नुहुन्छ नेपाल सरकारले चाहिँ राजपत्राङ्किततर्फ गर्छ र राजपत्र अनङ्किततर्फ चाहिँ कार्यालय प्रमुखले गर्छ। यति गरौँ जस्तो लाग्यो। विभागीय सजायको साह्रै महत्त्वपूर्ण थियो, तर त्यो भोलि गरौँला। यो पदाधिकार रहने पनि बाँकी छ, त्यहाँ भोलि गरौँला। आज एकै दिन धेरै नगरौँ, बिदाको दिन अब थोरै थोरै गरौँ भनेको धेरै भइ नै हाल्यो। पहिले एउटा मात्रै हुँदाखेरि चाहिँ त्यो हुन्छ, पछि चाहिँ दुईटा गर्दाखेरि त ठ्याक्कै टाइममै सक्नुपर्ने हुन्छ। त्यति बेला फेरि ऐनको कुरा अलिकति बुझ्दै जानुभयो भनेदेखि पछि सजिलो पनि हुन्छ है। यसमा जे मन लाग्यो त्यही आफू खुसी लेख्न पाइँदैन। ल आजको लागि मैले साथीहरू यति गरेँ। यहाँहरू केही
यो सर, यो हजुरले यो देखाउनु भएको नोटहरू हामीले पाइन्छ सर यो?
हो, यो मैले एकछिन अब यहाँहरूलाई रोकेँ। यो नोटहरू चाहिँ मैले यहाँहरूको जो भाइबर समूह छ, मैले यहाँहरूले गर्ने नै के हो भनेदेखि है, जस्तो मैले यहाँ जति विषयवस्तु प्रवेश गरेँ, यो विषयवस्तु त अब यहाँहरूले क्लासमै सबै सार्न थाल्यो भनेदेखि त यो त 4 दिन लाग्ला होइन, तर थोरै समयमा धेरै पढ्नको लागि मैले विषयवस्तु एकदम सरलसँग बुझाउने, यहाँहरूले क्लासको बेला चाहिँ मुख्य मुख्य कुरा टिपोट गर्ने, त्यसपछि यो यस्तै नोट चाहिँ यहाँहरूले पाउनुहुन्छ, त्यो नोटबाट चाहिँ आफूले चाहिँ पछि टिपोट गरेर के क्लास सिद्धिसकेपछि टिपोट गरेर नोट बनाउने, अझै केही बुझिएन भनेदेखि भोलिपल्ट सोध्ने, त्यो तरिकाले पढ्नुभयो भनेदेखि छोटो समयमा यहाँले धेरै तयारी गर्न सक्नुहुन्छ अनि पास हुनुहुन्छ। यहाँ मलाई त्यही भन्न आउँछ। कतिपय नयाँ नयाँ साथीहरूले चाहिँ अरूतिर यसो बोर्डमा चाहिँ लेखेको देख्नुहुँदो रहेछ, अनि बुझिने पनि भयो, दिनमा एउटा दुईटा मात्रै लेखेपछि त सर यो बोर्डमा लेखेको अनि सरले लेखिदिने, हामीले सार्न पाइदिए भए त मजासँग बुझिन्थ्यो, अरू सरहरूले त्यस्तै गर्नुहुन्छ भन्नुहुन्छ। तर मैले त पटक पटक भनेको छु, त्यो दोहोऱ्याउने मात्रै हुन्छ। यो लोकसेवा आयोगको परीक्षामा चाहिँ यो स्कुलमा जस्तो गरेर सानसाना केटाकेटीलाई पढाए जस्तो गरेर सरले लेख्ने, विद्यार्थीले सार्ने, त्यो तरिकाको पढाइले त्यो लेभल पुग्दैन। त्यो केटाकेटी खेला जस्तो चाहन्छु कि मैले चाहिँ त्यसरी, त्यसले पुग्दैन। यहाँहरूले चाहिँ क्लासमा त म बढी डिस्कसन गर्ने भन्छु है, यहाँहरूले पनि पढेर आउने कि जे पाठ पढाइ हुन्छ त्यो पढेर आउने, अनि त्यसमा नयाँ नयाँ कुरा सोध्ने हो कि इन्टरेक्सन गर्ने हो, कन्फ्युजन दूर गर्ने हो है। हो त्यो अनुसारले मैले यहाँहरूलाई यो नोट दिन्छु, एकैछिनमा यहाँहरूको भाइबर ग्रुपमा पठाइदिन्छु। त्यो नोट हेर्ने, पढ्ने, आफूसँग भएको किताबमा पनि कहाँ फरक पर्यो भन्ने कुराहरू चाहिँ पत्ता लगाउने र भोलिको क्लासमा सोध्ने, त्यो गर्नुपर्छ। र आजको लागि अब बिदाको दिन पनि हो, योभन्दा धेरै नगरौँ, म छुट्टिन्छु। केही छ यहाँहरूको जिज्ञासा? अब हाम्रो कोसिसका साथीहरू कोही हुनुहुन्छ? हुनुहुन्न। यहाँ धेरै साथीहरूले ठिक छ, यहाँहरूले के गर्नुहोस् भनेदेखि हाइलाइट गरेर भन्नुभयो, म हाइलाइट गरेकै हुन्छु ठाउँ ठाउँमा, तर एकचोटि यहाँहरू त अब मैले नासुको लागि चाहिँ त्योभन्दा ठिकै सौला, अब अलिक परीक्षा नजिक आएको हुनाले खरिदार तयार गर्ने साथीहरू त अब झन्डै झन्डै 3.5 महिना छ होइन। एकचोटि सबै कुराहरू हेर्नुहोस् कि है, एकचोटि सबै कुराहरू हेर्नुहोस्, अनि त्यसपछि कसरी छिटो लेख्ने भन्ने कुरा त्यो लेखेर सिकाउला। तर सुरुमै चाहिँ छोटा छोटा बुलेट पढेर हुँदैन है। यहाँहरूको चाहिँ अलिकति आफूले मौलिक ढङ्गले लेख्ने एउटा क्षमता विकास गर्नको लागि पनि अलि राम्रैसँग पहिले पढ्नुपर्छ। यहाँ भन्नुभयो यो सरले चाहिँ यो बुक लिएको छैन, यो नोटले कति हुन्छ भन्नुभयो, नोटले हुन्छ। एकै मिनट है त मैले यहाँले बुक कुरा गर्नुभयो, म एकै मिनट अरू एकै छ कमेन्ट गर्नुहोस् त पेजमा भएको साथीहरूले पनि बुकको कुरा एकछिन डिस्टर्ब नगरौँ न। मैले साथीहरूलाई एकैछिन यो बुकको कुरा गरिहालेको हुनाले म यो बुक पनि नदेखाउँ भन्ने थियो, म चाहिँ त्यति धेरै चाहिँ बुक देखाउने गर्ने प्रचार नगरौँ भन्ने थियो है। क्लासमा क्लासकै मात्रै कुरा गरौँ, सकेसम्म मैले भनिहालेँ नि मेरो किताब किन्नुपर्छ भन्ने पनि छैन, तर यहाँले गरिसकेको हुनाले मैले चाहिँ यति देखाएँ है। अब यो खरिदारको है, खरिदारको हो, सेकेन्ड पेपरको पनि छ, तर सेकेन्ड पेपरको चाहिँ सेकेन्ड पेपरको अलिक पुरानो भयो होला, यो अब म नकिन्नुहोस् भन्छु कि है। यसपटक मैले नयाँ चाहिँ अब निकाल्दैन, म किताब निकाल्नलाई आजकल त्यति धेरै चाहिँ छैन होइन, देखिएको छ। यो थर्ड पेपरको, यो पनि पोहोर साल थर्ड पेपरको हो है, थर्ड पेपर हो यो चाहिँ, खरिदार थर्ड पेपर, खरिदार थर्ड पेपर हो। यो पनि गत वर्ष परीक्षाको त्यही 15-20 दिन अगाडि मात्रै निस्केको थियो होला होइन।
भएर गत सालको प्रश्न चाहिँ यसमा छैन। ती बाहेक अरू योभन्दा अगाडि पाठ्यक्रम अनुसार सबै विषयवस्तु छ। हालसम्म भनेको फेरि गत साल होइन है, गत साल निकालेको परीक्षाभन्दा अगाडि नै परीक्षामा सोधिएका प्रश्नहरूको यो अर्को कभर आएछ, रफै आएछ, नमुना उत्तर समेत सबैको उत्तर समेत समावेश गरिएको छ। यो बुक पाउँछ होला, मैले हिजो पनि हाम्रो आशिष पब्लिकेसन हो, उसलाई सोधेको थिएँ बजारतिर बुक छ कि छैन के छ भनेर, उसले हेरेर खबर गर्छु भनेको खबर गरेको छैन होइन। सायद सकिएको रहेछ भनेदेखि यो बुक चाहिँ उसले भोलि आज पनि खबर आउला, आयो भनेदेखि चाहिँ तयार छ, यसलाई चाहिँ निकाल्न सकियो, रहन्छ भनेदेखि निकाल्न सकिएन, तर सेकेन्डको चाहिँ अब अहिले निकालिँदैन होला होइन। त्यही भएर यहाँ किताब कुन किन्ने भन्नुभएको छ, मलाई लाग्छ यहाँले अहिले दुई चार दिन किताबै किन्नमा हतार चाहिँ नगर्नु होला। मैले यहाँ जति क्लास भएको छ त्यो नोट सबै दिन्छु होइन, त्यसबाट हेर्नु होला। हिजोको मात्रै मैले हिजो दुईटा मात्रै टपिक भएको हुनाले, दुईटा मात्रै प्रश्न भएको हुनाले के दुईटा मात्रै दिनु भनेर नदिएको, अब आज चाहिँ पाउनुहुन्छ यहाँहरूले। हो त्यो नोट पढ्ने, फेरि भोलि आउने, आएर चाहिँ छलफल गर्ने, त्यो गर्दा हुन्छ। त्यसले किताबै किन्नमा हतार नगर्नु होला। मेरै बुक पनि बजारमा छ छैन भन्ने कुरा चाहिँ म आज बुझ्न लगाएको छु, अनि भोलि चाहिँ यसको बारे मैले जवाफ दिन सक्छु। यति कुरा गरेँ है। र यहाँहरू कसैको पनि किताब देख्ने बित्तिकै रङ्गी बिरङ्गी यो देखेर नकिलिहाल्नु होला, एकचोटि भित्र कन्टेन्ट्स हेर्नु होला कतिको मिलेको छ, चेक गर्नु होला। चेक गरिसकेपछि मात्रै यो ठिकै रहेछ भन्ने हिसाबले किन्नु होला, नत्र केही हतार गर्नु पर्दैन। एक दुई दिन चाहिँ यहाँहरू हेर्नुहोस् न होइन, यो अलिकति जान्ने भइसकेपछि कति किताब ठिक छन् छैन भन्ने कुरा छुट्याएर चाहिँ गर्नु होला। यहाँ जोडिएका साथीहरूलाई त मैले भनिहालेँ नि, कोसिसको साथीहरू हुँदो रहेछ। यहाँहरू चाहिँ दुई चार दिन चाहिँ कतै एडमिसन नगर्नुहोस् के है, दुई चार दिन चाहिँ यो जसले चाहिँ आजै गरिहाल्नुहोस् भनेर भन्छ नि, आजै हो आजै एडमिसन गरेपछि मात्रै हुन्छ, भोलिदेखि पाइन्न जसले भन्यो भनेदेखि त्यो कुस दालमा कुस काला भन्छ नि, यो त्यस्तै हो क्या। त्यो भएर चाहिँ जसले चाहिँ राम्रो नियत चाहिँ दुई चार दिन पढेर के बिग्रिन्छ नि भन्ने हुन्छ। त्यो भएको हुनाले ल आजै भारी छुटको व्यवस्था छ, आजै गरिहाल्नुहोस् भन्यो भनेदेखि चाहिँ त्यो भ्रम हो, त्यसको पछि नलाग्नु होला, अलिक विचार गर्नु होला। भोलि त तराईको होली हो होइन, तराईको होलीले पनि के फरक पर्छ होला है। ल आजलाई म छुट्टिन्छु, केही कुरा भएपछि हाम्रो अब कोसिस होस्ट मै हो कि एकचोटि हेरौँ है त। ए होस्ट नै मै रहेछ, अब कोसिस साथीहरूले के बोल्दैन। ल आजको लागि नोट राम्रोसँग पढेपछि त पुग्ने होइन, एकदम प्रशस्तै पुग्छ होइन। यहाँहरू लेख्ने अभ्यास गर्नुपर्छ। पछि म यहाँहरूलाई भन्छु के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने, यी तिनवटा कुरामा चाहिँ यहाँहरू फोकस गर्ने हो। स्कुल कलेजमा पढेको लेखेको भन्दा अलिकति फरक शैली अवलम्बन गर्नुपर्छ। ल बाँकी कुराहरू भोलि गरौँला। आज त हाम्रो त्यहाँ साथीहरू हुँदो रहेछ, होस्ट नै मलाई बनाएर साथीहरू छोडिनु भएको रहेछ। ल आजलाई म छुट्टिन्छु, यहाँहरूलाई थप कुराहरू चाहिँ त्यो भाइबर ग्रुपमा आउँछ। ल आजको लागि साथीहरू, र फेरि पनि ह्याप्पी होली, शुभ दिन।